त्यो चिज हुनु पर्यो भन्ने मात्रै
त्यही चिज नै हुन्छ नि हाम्रो ऐन कानुनमा जे हो त्यही मात्रै हुन्छ।
होइन, तर कस्तो भने
स्थानीयको पनि यसमा चाहिँ कम्प्लेन रहेको पाइएको छु मैले।
के कम्प्लेन हो स्थानीयको?
पार्क बनाउनु पर्छ भन्ने कम्प्लेन आइरहेको छ।
पार्क नै हो यो।
स्केच बोर्ड भन्नाले
स्केटबोर्ड पार्क भनेको त्यहाँ पार्क पनि हुन्छ, बच्चाहरू खेल्न पनि मिल्छ।
त्यो कार्यकारीलाई यहाँ बोलाएर इन्सपेक्ट गर्न लिन सकिन्छ कि सकिन्न? हामी सेयर होल्डर हो नि त्यहाँको। आजको दिनसम्म यो काठमाडौँमा हेर्नुहुन्न कि काठमाडौँभन्दा बाहिर बस्नुहुन्छ यहाँको हाकिमहरू?
नेकपा एमाले गरेको कार्यक्रम यहाँ 1 लाख रुपियाँ जर्माना भनेर जुन चाहिँ पत्र आयो, जुन चाहिँ त्यहाँ कार्यक्रमै सिधेको थिएन। यहाँ चाहिँ म गणतन्त्रवादी हामी हौँ, यहाँ गणतन्त्रवादी विरोधी, व्यवस्थावादी विरोधी चरित्र भएका व्यक्तिहरूलाई मुर्दाबाद भन्न चाहन्छु यो बैठकबाट।
सिओ का अस्ति नियुक्त भएको सिओले हामी जस्तोको फोन नउठ, कसको फोन चाहिने हो उहाँलाई? होइन भने त्यस्तालाई बर्खास्त गर्ने सम्मको चाहिँ कुरा पनि गर्नु पर्यो। बजेट नपठाउने हाकिमलाई किन राख्ने?
अब यो चाहिँ पहिलो पटक आयो वडामा छलफल भएको छैन भनेर वडाध्यक्षज्यूबाट चाहिँ त्यस्तो।
हिजो सूचनाको लागि मात्र दिएको भने प्रमुखज्यूले चाहिँ जुन जवाफ दिनुभएको छ त्यो उहाँलाई पनि म यो प्रश्न राख्न चाहन्छु। भनेर भन्दाखेरि यो हाम्रो जिम्मेवारी हो कि होइन, यो जिम्मेवारी बोक्नु पर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु।
अरू विषयमा सम्पदा तथा पर्यटन विभागले दाइ एकैछिन है, मैले दाइलाई भन्नु खोजेँ,
होइन, म प्रशासन विभागलाई अनुरोध गर्छु त्यो बजेट म गएको चाहिँ 81-82मा दिएको बजेट त्यो मस्यौदा कपी एकचोटि प्राप्त गरौँ।
त्योभन्दा फरकमा सम्पदा तथा पर्यटन समितिले चाहिँ सूचना ननिकालेको, समाचार नदिएको कुरा चाहिँ जानकारी गराउन चाहन्छु।
अहिले यहीँ स्पष्ट हुन्छ कि साथीहरू कन्फ्युजमा हुनुहुन्छ, साथीहरू कन्फ्युजमा हुनुहुन्छ।
पुरै झिलिमिली बत्ती बाहिर लाइटिङ राखेर एकदम छ, यसमा यो सम्बोधन भएको छैन।
त्यो चाहिँ हाम्रो मापदण्डभन्दा बाहिरकोलाई चाहिँ काटिदिने, त्यो बत्तीहरू त्यो राख्न पाइने छैन।
नदीको दायाँ बायाँ करिडोर छेउमा चाहिँ यस्तो निर्माण नगरे राम्रो होला कि भन्ने कुरा अहिले हामीले सोच्ने कि नसोच्ने भन्ने राख्न चाहन्छु।
जम्मा भएको माटोहरूलाई चाहिँ झिकेर त्यहाँ राख्ने, त्यो झिकेर त्यो भरिँदै गएपछि त्यहाँ मैदान बन्न सक्ने सम्भावना देखिएको छ।
त हामीले जस्तो पेस गरेको त्यही पास गरेको हो नि त।
होइन, बजेटको होइन, उहाँले भन्नुभएको चाहिँ समाचार चाहिँ गलत, समाचार चाहिँ गलत
भने फसादको त अलगै छ, फसादको त संशोधन गर्नुपर्ने त्यो बाँकी नै छ।
त्यो समाचार गलत हुन।
होला भन्नुभएको उहाँले,
ए त्यो समाज ठिक छ, ठिक छ, त्यो बजेट होइन।
त्यो चाहिँ भन्नु।
के कार्यकारीले चाहिँ बोर्ड मेम्बरलाई नटेरेको हो कि तपाईँहरूले कुरै नगरेको हो कि? अब धेरै मिटिङमा हुनुहोला, हामी जस्तो चाहिँ वडा अध्यक्षको फोन नउठ्ने होला, अब कसको उठ्ने हो?
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, प्रस्ताव नम्बर 1 मा काठमाडौँ महानगरपालिका सहायक निर्देशक अधिकृत स्तर सातौं इन्जिनियर पदमा कार्यरत श्री हेमन्त कुमार चौरसियाको राजीनामा स्वीकृत गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 2 पनि राख्नु।
प्रस्ताव नम्बर 2 मा प्रदेश लोकसेवा आयोगबाट नियुक्तिका लागि सिफारिस भई आएका कर्मचारीहरूको नियुक्ति तथा पदस्थापन अनुमोदन गर्ने सम्बन्धमा छ। प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको पत्र संख्या सिफारिस 2081-83 चनम 65 मिति 2081 7/5 गतेको पत्रबाट आयोगको विज्ञापन नम्बर 8081 80/8081 खुल्ला स्थानीय सेवातर्फ सातौं तह प्राविधिक इन्जिनियरिङ सेवा सिभिल समूह बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूह पदको उम्मेद्वारहरू र आयोगको पत्र संख्या सिफारिस 81-82 चनम 71 मिति 2081 7/9 गतेको पत्रबाट आयोगको विज्ञापन नम्बर 579 7980 खुल्ला स्थानीय तहतर्फ सातौं तह प्राविधिक इन्जिनियरिङ सेवा सिभिल समूह इन्जिनियरिङ पदको लागि तपसिल बमोजिमको योग्यताक्रम भएको वैकल्पिक उम्मेद्वारको स्वीकृत दरखास्त फारम तथा प्रमाणहरूको प्रतिलिपि सहित स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 को दफा 17 बमोजिम स्थायी नियुक्तिको लागि काठमाडौँ महानगरपालिकामा सिफारिस गरी पठाइएकोले उक्त ऐनको दफा 17 उपदफा 1 बमोजिम भएको नियुक्ति तथा पदस्थापना अनुमोदनका लागि कार्यपालिका बैठकमा प्रस्ताव पेश गरिएको छ। उम्मेद्वारको नाम सन्तोष गिरी, राप्ती गाउँपालिका 5 दाङ खुलाबाट आउनु भएको। त्यस्तै गरी जीवन पौडेल, नागार्जुन नगरपालिका 5 काठमाडौँ खुला। सुमित पौडेल, बिचारी चौतारा 6 स्याङ्जा खुला वैकल्पिक।
प्रदेश लोकसेवा आयोगबाट काठमाडौँ महानगरपालिका सिफारिस भए आएका सातौं प्राविधिक इन्जिनियरहरू उहाँहरूको सिभिल समूह बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूह इन्जिनियरिङ पदका 2 जना र सातौं प्राविधिक इन्जिनियर सेवा सिभिल समूह इन्जिनियरिङ पदका वैकल्पिक उम्मेदवार एकजना गरी देहाय बमोजिम 3 जना कर्मचारीहरूलाई गठन स्थानीय सेवा गठन सञ्चालन ऐन 2079को दफा 17 को उपदफा 1 बमोजिम काठमाडौँ महानगरपालिका नियुक्ति र पदस्थापन गर्ने काठमाडौँ महानगरपालिकाको मिति 2081 8/4 गतेको प्रमुख स्तरीय निर्णय अनुमोदनको लागि पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 3 पनि राख्नु।
प्रस्ताव नम्बर 3 मा काठमाडौँ महानगरपालिकामा वरिष्ठ शाखा अधिकृत अधिकृत स्तर 8औं पदमा कार्यरत श्री सृष्टि बडालको राजीनामा स्वीकृति सम्बन्धमा पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 4 राख्नु।
4मा राष्ट्रिय सभागृह सञ्चालन तथा व्यवस्थापन निर्देशिका तर्जुमाको लागि सैद्धान्तिक सहमतिको लागि प्रस्ताव पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 5 राख्नु।
कोटेश्वर महोत्सवको कार्यक्रम सहायता सम्बन्धमा वडालय हो ए वडा कार्यालय समितिको बजेट खर्चलाई अनुमोदनको लागि होला यहाँ त पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। 6 नम्बर पनि राख्नु।
यो प्रस्ताव नम्बर 6 मा काठमाडौँ महानगरपालिका अधिकृत स्तर छैटौं तहमा कार्यरत कर्मचारी श्री सौरभ गौतमको नाबालक छोराको उपचारको क्रममा खर्च भएको रकम आर्थिक सहयोग उपलब्धको लागि पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु।
प्रमुखज्यू मार्फत म एउटा सानो यो शुल्क आएको छ, राम्रै छ। र एउटा म के भन्न चाहन्छु भने यो कर छुटको लागि जस्तो मठ मन्दिर चर्च गुम्बाहरूलाई चाहिँ कर छुट दिने प्रक्रिया छ जुन, त्यसको लागि चाहिँ कार्यपालिका ल्याइराख्दाखेरि पटक पटक 2 वर्षदेखि आएको छैन होइन, आउनुपर्ने। मलाई नीतिगत रूपमै त्यो स्पष्ट रूपमा छुट दिने भनेर लेखेको भएकोले यदि नियमअनुसार कुनै व्यापारिक प्रयोजनलाई नदिनेलाई मात्रै दिने हो, फेरि व्यापारिक प्रयोजनलाई त्यो लिन्छौँ हामी सम्पत्ति कर, त्यो नीतिगत रूपमा भएकोले तलैबाटै विभागबाटै त्यो चाहिँ कार्यकारीज्यूबाट चाहिँ स्वीकृत हुने परम्परा भयो भने त्यो सबैले छुट पाउने समयमा पाउँथ्यो। अब अल्झिरहेछ, अब गर्ने नगर्ने हामीलाई त वडामा प्रेसर छ। यसमा चाहिँ नीतिगत रूपमा भएको कुरा, ऐनमा स्पष्ट भएको कुरालाई कार्यपालिका ल्याएर नपर्ने भन्ने नै मैले बुझेको छु। त्यो नआउँदाखेरि यो फेरि एजेन्डा पनि धेरै पटक पटक एउटा संस्थाको कुराहरू आउँदाखेरि धेरै लामो हुनसक्छ। नीतिगत रूपमा सम्बन्धित विभागबाटै निर्णय हुन सक्ने र कार्यकारीबाट टुङ्गिने कुरा जस्तो लाग्छ, त्यसमा ध्यान पुर्याइदिन म ध्यान आकर्षण गर्न चाहन्छु।
हस्, धन्यवाद। प्रस्ताव नम्बर 8 मा रहेको सार्वजनिक निर्माण विभागसँग सम्बन्धित वडा नम्बर 31 को राखिदिनु हुन अनुरोध गर्दछु।
बैठकका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, कार्यपालिका सदस्य साथीहरू र कर्मचारी साथीहरू, कामपा वडा नम्बर 31 अलकनगर स्थित बागमती खोला करिडोर छेउको प्रस्तावित गरेका स्केटबोर्ड पार्क चाहिँ कामपा वडा नम्बर 5 कार्यालयबाट माग गरी प्राविधिक प्रतिवेदन समेत आधारमा धोबीखोला करिडोर महिला पुल छेउमा खाली स्थान रहेको र उक्त स्थानमा वडा नम्बर 5 र 7 मा यस आयोजना स्थानान्तरको लागि कार्यपालिकामा स्वीकृतिको लागि पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 9।
प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यपालिकाका सम्पूर्ण साथीहरू, विभागीय प्रमुखहरू र कर्मचारी मित्रहरू, यो 8 नम्बर बुदामा रहेको धोबीखोला कोरिडोरमा स्केचबोर्ड पार्क निर्माण सम्बन्धी वडामा पनि यसको विस्तृत छलफल नभइकन पत्र पठाएको र स्थानीयहरूको पनि यसमा चाहिँ कम्प्लेन रहेको मैले पाएको छु। त्यही भएर यसलाई चाहिँ फेरि पनि
यस्तो हो, वडा समितिमा छलफल भइसकेपछि वडा अध्यक्षज्यूले प्रस्ताव ल्याउनुहुन्छ प्रायः चाहिँ।
अब यो चाहिँ पहिलो पटक आयो वडामा छलफल भएको छैन भनेर। वडाध्यक्षज्यूबाट चाहिँ त्यस्तो कुनै कुरा आएको थिएन अहिलेसम्म।
प्रमुखज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने अस्ति महानगरबाट कर्मचारी आएर पत्र लिन आउँदाखेरि मैले रोकेको थिएँ, किनभने हामी बिच छलफल भएको थिएन त्यसमा। र अर्को कुरा चाहिँ स्थानीयको पनि यसमा चाहिँ कम्प्लेन रहेको पाइएको छु मैले।
के कम्प्लेन हो स्थानीयको?
पार्क बनाउनु पर्छ भन्ने कम्प्लेन आइरहेको छ।
पार्क नै हो यो।
स्केचबोर्ड भन्नाले
स्केटबोर्ड पार्क भनेको त्यहाँ पार्क पनि हुन्छ, बच्चाहरू खेल्न पनि मिल्छ।
प्रमुखज्यू, यसमा चाहिँ कस्तो छ भने धोबी खोलाको चाहिँ उत्तरपट्टि हाम्रो चाहिँ स्पोर्ट्स कम्प्लेक्स भनेर अलरेडी त्यो डिजाइन भएर गइसकेको छ।
हजुर,
त्यसैमा बनाउँदा के होला र यतापट्टि चाहिँ अरू कुनै संरचना बनाउँदा राम्रो होला जस्तो लाग्यो।
यस्तो छ, प्रायः चाहिँ काठमाडौँ उपत्यकाभरि नै देखिएको छ स्केटबोर्ड चाहिँ एकदम बच्चाहरू खेल्ने, तर बाटोमा खेल्ने देखिएको छ, बाटो फुटपाथमा। त्यसले गर्दाखेरि एक्सिडेन्ट हुन सक्ने समस्या धेरै देखिएको छ। त्यो बाटो सडकमा गाडीहरू गुडिरहेको ठाउँमा खेल्नुभन्दा व्यवस्थित रूपमा एउटा पार्क बनाएरै खेल्दा राम्रो, सुरक्षित पनि हुने भएर चाहिँ यसलाई व्यवस्थित गर्न खोजिएको हो। त्यसमा पार्कभन्दा धेरै फरक हुँदैन। बिहान मान्छेले चाहे मर्निङ वाकहरू पनि गर्न सकिन्छ, दिउँसो बच्चाहरू खेल्ने अथवा साँझ खेल्ने, त्यो एकदम बहुउद्देश्य खालको हुन्छ। त्यसमा एउटा मात्रै उद्देश्य नभएर पार्कको उद्देश्य पनि पुरा हुन्छ, मर्निङ वाकको उद्देश्य पनि पुरा हुन्छ, बच्चाहरू खेल्ने पनि पुरा हुन्छ, सुरक्षित पनि हुन्छ भन्ने उद्देश्यको हो। एकचोटि त्यसको डिजाइन पनि हेर्नु हुन अनुरोध गर्दछु।
उद्देश्य चाहिँ एकदम राम्रो छ प्रमुखज्यूको, तर हाम्रो चाहिँ अलरेडी स्पोर्ट्स कम्प्लेक्स भनेर धोबी खोलाको उत्तरपट्टि 5 रोपनी चान्चुन जग्गामा छ डिजाइन भइसकेको, त्यसैमा राख्दा चाहिँ के होला?
त्यसमा नअटाउने भएर होला, यो 8-10 रोपनी जग्गा चाहिन्छ यो बनाउनलाई, त्यही भएर यो दुईटा वार्डमा सारिएको छ। एउटा चाहिँ 5, अर्को केही भाग नअटाएको भाग चाहिँ 7मा पनि राखिएको छ। यो एकदमै ठुलो संरचना भएको भएर यसलाई चाहिँ त्यति जग्गा चाहिने भएको।
यसमा के कुरा राख्न चाहन्छु।
हस्, धन्यवाद।
अहिले जस्तै ज्वलन्त रूपमा आइरहेको चाहिँ यो खोरा करिडोर दायाँ बायाँ बागमती, विष्णुमती र मनोहराको विषयमा जुन चाहिँ मापदण्डको कुराहरू आइरहेको छन्, जसले चाहिँ अब हिजो त्यो निर्णय नआउँदाखेरि भन्दा पहिला जति पनि यो संरचनाहरू बनाएको छन्, जसले गर्दाखेरि नदीलाई साँघुरो बनाउने कामहरू भइरहेको छ, जसले गर्दाखेरि विभिन्न समस्याहरू चाहिँ आइरहेको अवस्था देखिएको छ। र यो निर्माण गर्दाखेरि त्यो नदीको बहावलाई चाहिँ यसले कति प्रभाव पार्छन् त्यस विषयमा अध्ययन भएको छ कि छैन। यदि त्यसले चाहिँ प्रभाव पार्ने छन् र भोलि बहावलाई चाहिँ यसले चाहिँ अप्ठ्यारो पार्ने छन् र जसले गर्दाखेरि बस्तीलाई नै यसले चाहिँ अप्ठ्यारो जुन चाहिँ अस्तिको घटनाक्रमले गर्दाखेरि यस्तो हुन सक्ने सम्भावना छ भए यस्तो अध्ययन भएको छ कि छैन, यसको रिपोर्ट कस्तो आएको छ, यदि यसले गर्दाखेरि चाहिँ अब नदीको बहावलाई चाहिँ खुम्च्याउने काम गर्छन् भए यस्तो पार्कहरू चाहिँ अब कमसेकम नदीको दायाँ बायाँ करिडोर छेउमा चाहिँ यस्तो निर्माण नगरे राम्रो होला कि भन्ने कुरा अहिले हामीले सोच्ने कि नसोच्ने भन्ने राख्न चाहन्छु। धन्यवाद।
धोबी खोला कोरिडोरको विषयमा चाहिँ के छ भन्दाखेरि हामीहरूले पहिला चाहिँ नि 80 मिटर फिटदेखि 105 फिटसम्मको चौडा धोबी खोला रुद्रमती नदीलाई चाहिँ 38 फुटमा कायम गरेका छौँ। अहिले 38 फुटमा ल्याएर त्यहाँ रिटर्निङ वाल, ग्याबिङ वाल लाउने काम भइरहेको छ, जसमा चाहिँ तपाईँको कालो पुलभन्दा माथि अथवा 29 नम्बर वार्डको केही आधी भाग चाहिँ केहीहरूमा चाहिँ 6 फिटको मात्र ग्याबिङ वाल, रिटर्निङ वाल छ। त्यसले चाहिँ साधारण पानी आउँदाखेरि नै केही पानी चाहिँ बस्तीमा पस्ने जस्तो छ। त्यसपछि 5 नम्बर वडाले चाहिँ त्यसमा 3 फिट जति, 2.5 फिट जति ग्याबिङ वाल बढाउने काम गर्दा चाहिँ उपत्यका प्राधिकरणले चाहिँ त्यो भत्काउनु, त्यो बनाउन पाइँदैन भन्ने आएको छ। यदि त्यो नथपिएको खण्डमा चाहिँ पानी चाहिँ बस्तीमा बस्दैछ। अस्ति 12 गते आएको पानीमा चाहिँ के भयो भन्दाखेरि हाम्रो सुन्दरी जल इलाका अथवा शिवपुरी इलाकामा चाहिँ 65 मिलिमिटर मात्रै पानी आएको कारणबाट त्यस क्षेत्रमा त्यति क्षति भएन, तर न्यून केही क्षति चाहिँ भएको थियो। यति तपाईँको चाहिँ नि यो चाहिँ शिवपुरी रेन्जमा चाहिँ 273 मिलिमिटरसम्म पानी आएको रेकर्ड छ। यति 100 मिटरभन्दा माथि अथवा 150 मिटरसम्म पानी आयो भने चाहिँ रुद्रमती खोलाको आसपास सबै डुबाउन पर्दछ। त्यसको लागि चाहिँ अब धोबी खोलालाई चाहिँ गहिराउन पनि मिल्दैन, तल चाहिँ भर्टिकल ढलान गरेको छ। अनि त्यसलाई गहिराइयो भन्दै चाहिँ रिटर्निङ वालको जग भकेर सबै तहस नहस हुने अवस्था भएको कारणबाट सबै वडाहरूमा रुद्रमतीको किनारोहरूमा चाहिँ केही फिट यो चाहिँ उचाइ बढाउनु जरुरी छ। यदि उचाइ नबढाएको अवस्थामा चाहिँ जुनसुकै बेला नै रुद्रमती नदीले चाहिँ आसपासको बस्तीले चाहिँ ठुलो क्षति पुर्याउने सम्भावना भएको हुनाले यो प्राविधिक दृष्टिकोणबाट चाहिँ अध्ययन गरेर चाहिँ यसलाई चाहिँ थप कार्यहरू चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
अरू केही छ?
मेरो केही कुरो छ। प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू र कर्मचारी मित्रहरू सबैमा मेरो नमस्कार। यो अहिले जुन 14 नम्बर वडामा रहेको बल्खु खोला किनारामा जुन चाहिँ अहिले भाटभटेनीबाट बल्खु चोकसम्म चाहिँ अहिले 10 मिटर कायम गर्ने भनेर हामीले त्यहाँ क्लियर पनि गर्दैछौँ, संरचनाहरू पनि त्यहाँ हटाउने कार्य पनि गरिरहेका छौँ। र एउटा समस्या के आएको छ भने त्यहाँ स्थानीय बासिन्दाको छलफल गर्दाखेरि चाहिँ जुन चाहिँ 62 सालभन्दा अगाडिको चाहिँ जुन संरचना बनिएको छ त्यो चाहिँ नक्सा पास गरेको अवस्था छ, 7 मिटरमा मात्रै थियो त्यति बेला कायम भएको। अब अहिले 10 मिटर भनिएको छ अहिले क्लियर गर्ने सन्दर्भमा। 3 मिटरको सन्दर्भमा के गर्ने भन्ने अन्यल रहेको छ। त्यस कारण काठमाडौँ महानगरपालिकाले के गर्छ भनेर भन्ने प्रश्न राखेको छ। यो त्यो एउटा भयो। अर्को कुरो चाहिँ अस्ति बाढी आउँदा सबभन्दा बढी क्षति भएको 14 नम्बर वडा भन्ने सबैलाई सर्वविदित छ र त्यसले क्षति गरेको जुन पर्खाल छ खोला किनाराका त्यो चाहिँ धेरै जस्तो संरचनाहरू बिग्रिएको अवस्था छ र भोलिको अवस्थामा फेरि त्यसरी खोला बाढी आउँदाखेरि त्यहाँभित्र बाढी पसेर धेरै धनजनको क्षति हुने अवस्था छ। त्यसमा पनि नगर प्रमुख मार्फत चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। र खोला चाहिँ अहिले चाहिँ केही मिटर माथि त्यो बालुवा गएको माटोले गर्दाखेरि चाहिँ त्यो खोलाको सतह चाहिँ माथि आएको छ र त्यस खोलालाई चाहिँ सफा गर्न पनि तपाईँ मार्फत चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। यो खोलाको पर्खाल र बेडमा जम्मा भएको जुन बालुवा र माटोको विषय कुरा गर्नुभएको छ, यो चाहिँ के छ भन्दाखेरि पर्खाल थप्ने भन्दा पनि जम्मा भएको माटो र बालुवा र अरू जे मेटेरियल होस् त्यसलाई चाहिँ बेला बेलामा वर्ष दुई वर्षमा झिकिराख्नुपर्छ। त्यो झिकेर खास बेच्न चाहिँ पाइँदैन, त्यही भएर नबेच्ने हुँदाखेरि दक्षिणकाली नगरपालिकासँग एउटा सम्झौता भएको छ। उहाँहरूको एउटा ठुलो भ्याली जस्तो खाल्डो छ, त्यो खाल्डोमा चाहिँ हाम्रो खोलामा जम्मा भएको माटो बालुवा के होला, गिटी बालुवा ढुङ्गाहरू चाहिँ झिकिँदैन, जम्मा भएको माटोहरूलाई चाहिँ झिकेर त्यहाँ राख्ने, त्यो झिकेर त्यो भरिँदै गएपछि त्यहाँ मैदान बन्न सक्ने सम्भावना देखिएको छ। अब यसलाई बेच्न चाहिँ पाइँदैन, तर कुनै स्थानान्तरण गर्न पाइन्छ। त्यो हिसाबले खोला पनि सफा हुने, बाढीको जोखिम पनि कम हुने र यो चाहिँ दीर्घकालीन रूपमा यसको समाधान पनि गर्न सक्ने भएको हुनाले दक्षिणकाली नगरपालिकासँग त्यो एउटा सम्झौता पनि भएको छ। त्यसले गर्दाखेरि पर्खालहरू चाहिँ बढाउनु पर्दैन, बरु बेड, खोलाको बेड नै बेला बेलामा सफा गरेर चाहिँ उ गर्न सकिन्छ।
7 मिटरको विषय चाहिँ यो नक्सा पास।
यो हाम्रो महानगर क्षेत्रभित्र 3वटा योजना लागू गरेको छ। मैले योभन्दा पहिला पनि प्रश्न राखेको थिएँ, यसको जवाब त्यो बेला आइएन, अहिले यही सिलसिलेवश आएकोले म राख्न चाहन्छु। काठमाडौँ महानगरपालिकाको चौमती योजना, नयाँ बजार योजना र मनोहर योजनाले 9 देखि 11 मिटर कायम गरेर महानगरपालिकाले उपभोक्ताहरूलाई जग्गा दिएको छ। अब त्यो जग्गामा चाहिँ तपाईँ अहिले भर्खर भन्नुभयो जस्तै विभिन्न प्रक्रिया, किनभने मालपोतले त्यही अनुसारले सिफारिस गरे अनुसारले लाल पूर्जा दिएको छ, त्यही अनुसारले नापी नक्सामा चाहिँ उसको सिमाना कायम भएको छ, त्यही अनुसारले उसको नाममा चाहिँ स्वामित्व चाहिँ दिएको छन्। उसले त्यो अनुसारको बाटो अनुसारको चाहिँ पर्सेन्टेज चाहिँ जग्गा चाहिँ काठमाडौँ महानगरपालिकाले काटेको छन् यो योजनाको हकमा भनेर भन्दाखेरि ती जग्गा धनीहरूले अहिले जुन चाहिँ यो अस्तिको अन्तिम यो अस्तिको चाहिँ यो एउटा चाहिँ अब निर्णयले महानगरवासीलाई चाहिँ धेरै मार्ग पर्यो भन्ने कुराहरू चाहिँ यहाँ उठेकै छ। म आफैले पनि त्यो कुराहरू राखेको थिएँ। त्यस बेला 20 मिटर चाहिँ लगभग चाहिँ कायम गरेर चाहिँ दिएको अवस्था छन्। तर हामीले उपभोक्तालाई 9 मिटर कायम गरेर जग्गा दिएका छौँ। त उनीहरूलाई नियमअनुसारले नक्सा पास पनि गरेको छौँ, अहिले भर्खर भन्नुभयो जस्तै गरेका छौँ भनेर भन्दाखेरि यदि त्यो 20 मिटरै कायम नभएर 9 मिटर कायम गर्न सकिएन हामीले, किनभने यो आज प्रश्न उठाउनु पनि थियो, त्यो प्रक्रियावश म यो प्रश्न अहिले नै राख्न चाहन्छु। त्यो भनेको चाहिँ के हो भने नेपाल सरकारको उपत्यका विकास प्राधिकरणले लागू गरेको धोबी खोलाको योजनामा चाहिँ धोबी खोला योजनाले प्रस्तावित गरेको 9 मिटर बाटोलाई नै कायम गरेर सर्वोच्चले निर्णय सुनाएको छ अस्ति। तर काठमाडौँ महानगरपालिकाले योजना लागू गरेको नयाँ बजार, चौमती र मनोहराको हकमा बोलेको छैन यति मिटर भनेर, किनभने यति मिटर नबोल्न साथै 20 मिटर भयो भनेर भन्दाखेरि यो जुन चाहिँ ग्याप छ, किनभने अब उपभोक्तालाई त्यसको सबभन्दा बढी मार त उपभोक्ता मात्र पर्ने देखियो त्यहाँ भनेर भन्दाखेरि उपभोक्ताले कसले मार पार्यो भन्ने सवालमा चाहिँ त्यो त काठमाडौँ महानगरपालिकाले हिजोको नीतिले नै मार पार्यो, किनभने त्यो बेला उसलाई चाहिँ 9 मिटर कायम गरेर जग्गा दिएको थियो उपभोक्तालाई भनेर भन्दाखेरि अहिले सर्वोच्चले धोबी खोला चाहिँ 9 मिटर बोल्ने, अरू योजनाको हकमा चाहिँ नबोल्ने भन्नासाथै मार त स्वाभाविक रूपमा उपभोक्ता पर्ने भयो भनेर भन्दाखेरि यस्तोको हकमा अब जुन चाहिँ छ अहिले जुन चाहिँ अब अस्तिको मङ्सिर 6 गतेको एउटा निर्णय भएको छ पुनरावलोकन, यो निर्णयलाई नै अब फेरि पुनः बहस गरी फेरि त्यो गर्नको लागि चाहिँ निस्सा चाहिँ दिएको अवस्था छ। नेपाल सरकारले भ्याकेनको चाहिँ जो पुनरावलोकनको निवेदनको आधारमा उसले एउटा निर्णय सुनाएको छ भनेर भन्दाखेरि अब यस्तो अवस्थामा अब हिजो काठमाडौँ महानगरपालिकाले प्रमुखज्यूले यही बैठकमा बोल्नुभएको थियो, सर्वोच्चले निर्णय गरेको चिज मैले सूचना मात्र प्रवाह गरेको हुँ, मैले अरू केही पनि गरेको होइन भनेर भन्नुभयो। हिजो चाहिँ अब चाहिँ त्यो पूर्ण पाठ आइसकेपछि भनेर भन्दाखेरि अहिले जुन चाहिँ यो 6 गतेको निर्णय पनि हामीले सूचना प्रवाह गर्नुपर्छ कि पर्दैन, एक नम्बर प्रश्न। यदि त्यो सूचना प्रवाह गर्नु हाम्रो जिम्मेवारी हो, महानगरवासीलाई भोलि पार्ने अप्ठ्यारो र भोलि पर्ने समस्याको विषयमा यदि हामी चिन्तन गरेर यो कार्यपालिकामा हामी यस्तो प्रश्नहरू राख्दैछौँ भने यसको जवाफ पनि हामीले पाउनुपर्छ भन्छु म चाहिँ। त्यसैले अब हाम्रो दायित्व हो, किनभने हिजो हामीले लागू गरेका योजनामा 9 मिटर कायम गरेको छ, नेपाल सरकारको उपत्यका विकास प्राधिकरणले लागू गरेकोमा 9 मिटर सर्वोच्चले बोलेको छन् भनेर भन्दाखेरि अब हाम्रो योजना नबोलेकोले अब पुनः हुने बहसमा अब काठमाडौँ महानगरपालिकाले बहसमा भाग लिनुपर्छ कि पर्दैन? म प्रशासकीय प्रमुखज्यूलाई पनि प्रश्न राख्न चाहन्छु। हिजो सूचनाको लाई मात्र दिएको भने प्रमुखज्यूले चाहिँ जुन जवाफ दिनुभएको छ त्यो उहाँलाई पनि म यो प्रश्न राख्न चाहन्छु। भनेर भन्दाखेरि यो हाम्रो जिम्मेवारी हो कि होइन, यो जिम्मेवारी बोक्नुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु। त्यसैले अब साथसाथै अब यसपछि हुने ल भोलि चाहिँ अब चाहिँ फेरि अन्तिममा निर्णय फेरि हाम्रो विरुद्धमा आइयो भनेर भन्दाखेरि अहिले भर्खर चाहिँ चौरवडाको अध्यक्षले प्रश्न राख्नुभए जस्तै अहिले तपाईँले जवाफ दिनुभए जस्तै कानुन बमोजिम 7 मिटरको 10 मिटर हुँदाखेरि क्षतिपूर्ति अब काठमाडौँ महानगरपालिकाले दिनुपर्छ है भनेर भन्नुभएको छ, रेकर्डेड छ अहिले
यसो मापदण्ड अनुसार 7 मिटर हो भने भनेको छु है मैले, र नक्सा पास गरेको छ भने।
मापदण्ड अनुसार त्यो प्रक्रिया पुगेको छ भए, प्रक्रिया पुगेको हकमा अब काठमाडौँ महानगरपालिकाले क्षतिपूर्ति त दिनु पर्यो भनेर भन्दाखेरि भोलि सर्वोच्चले यो बहसको क्रममा ती उपभोक्ताहरूले को विरुद्धमा 20 मिटरै कायम भएर निर्णय भयो भने सुन्नुहोस्, फेरि 7 मिटरको 10 मिटर हुँदाखेरि 3 मिटर चाहिँ प्रक्रिया पुरा गरेको र नियम बमोजिम भयो भने काठमाडौँ महानगरपालिकाले क्षतिपूर्ति तिर्नुपर्छ प्रश्न। त्यस्तै 9 मिटर कायम गरेर दिएको उपभोक्तालाई सबै प्रक्रिया पुरा भएको छ, नक्सा बमोजिम भएको छ भए 20 मिटर कायम भयो भने 11 मिटरको क्षतिपूर्ति काठमाडौँ महानगरपालिकाले दिनुपर्छ कि पर्दैन?
यो अलिकति म
यसै सम्बन्धमा योभन्दा चाहिँ दोस्रो 35औं यो 37औं भन्दाखेरि 35औं बैठकमा यो जुन समिति मुख्य सचिवको चाहिँ संयोजकत्वमा समिति बनेकोमा चाहिँ काठमाडौँ महानगरपालिकाका प्रशासकीय प्रमुख पनि सदस्य थियो र उहाँले राय पनि पेश गर्नुभएको छ त्यहाँ। त्यो राय चाहिँ अब हामीले पाउँछ कि पाउँदैन?
यो त तपाईँको
उहाँले पेश गरेको राय हामीलाई चाहियो। यही बैठकबाट म माग गर्न चाहन्छु, किनभने त्यो उहाँले पेश गर्नुभएको राय पनि यो भोलिको एउटा आधार हुन सकिन्छ। त्यसैले त्यो चिज सार्वजनिक सरोकारको विषय भएकोले त्यो सार्वजनिक हुनुपर्छ। काठमाडौँ महानगरपालिका इन्टेन्सन के हो, काठमाडौँ महानगरपालिकाले चाहेको के हो भन्ने कुरा त्यो रायमा चाहिँ हुन्छन्। म प्रशासकीय प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु, सदस्य हो, उहाँले राय दिनुभएको छ, त्यो राय चाहिँ सार्वजनिक हुनुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु। भएन भने सूचनाको हक लिएर गर्नु पर्यो भने अलिकति अप्ठ्यारो पनि हुन सकिन्छ होला। यो आउनु बैठक आउनु अर्को बैठकभन्दा पहिला चाहिँ त्यो राय चाहिँ सार्वजनिक हुनुपर्छ भन्ने म माग गर्न पनि चाहन्छु।
यसै सन्दर्भमा अलिकति राख्छु। बैठकका अध्यक्ष मेयरज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकज्यू, कार्यपालिका सदस्यहरू, कर्मचारी मित्रहरू, र यो बहसको विषय हो, छलफलको विषय छ। मेरो पनि जिज्ञासा के छ भन्दा काठमाडौँ महानगरपालिकाले नेपाल सरकारको जुन लाइन पुलिङ सिद्धान्तको अधिकार प्रत्यार्जन गरेर महानगरले पनि चौमती आयोजना, अब यो खुसीबु धेरै ठाउँमा आयोजनाहरू गरेको छ। र यो सन्दर्भमा अब अहिले जुन चाहिँ कुरा उठेको छ, विष्णुमतीबाट यति मिटर उति मिटर, खोलाबाट यति उति भनेको छ। र अब सवाल समस्या कहाँनिर भन्दा चौमती आयोजना महानगरकै अन्तर हो र चौमती आयोजना गर्दा भचाखुसी पहिला साबिकमा थियो भने त्यसलाई चाहिँ धेरै ठाउँमा अदल बदल गरिसकेका छ, आकार त्यति नै हो। हिजो चाहिँ के भन्दाखेरि 100 मिटर पर छ भने अहिले त्यो मिलाउने क्रममा, सिधा गर्ने व्यवस्थित गर्ने क्रममा ओह्र सारिसकेका छ।
अब जहाँ हामीले चाहिँ राजकुलो साबिकको अवस्थामा थियो त्यहाँ चाहिँ प्लट गरेर घरै बनाइसकेका छ। अब साबिकवालाको जुन चाहिँ हिसाबमा उहाँलाई मर्का परेन, साबिकको यता सार्दाखेरि अहिले हाल भएको चाहिँ त्यो जुन भचाखुसीमा यति मिटर छोड्नु पर्यो भन्दा जस्तै डिपिआर अनुसारको त आफ्नो प्लानिङको नेपाल सरकारले स्वीकृति प्रदान गरेको हाम्रो चाहिँ त्यहाँको माग के हो भने डिपी अनुसार हुनुपर्छ। यो विषयमा अदालतमा यो कुरै उठ्या छैन हैन। यो खोलाको चाहिँ यो बागमती विष्णुमती इत्यादिको कुरा छ। नेपाल सरकारले स्वीकृति प्रदान गरेको डिपिआर अनुसारको महानगरले गरेको प्लानिङ यो लाइन पुलिङमा जस्तै मैले भने यो ढल त धेरै यताउता परिसकेको छ, साबिकको उसको चाहिँ अहिले ढल परेन, यता आइसकेपछि अब नहुने ढलमा चाहिँ उसले चाहिँ अब समस्या झेलिरहनु परिरहेछ, हुनेको चाहिँ अब चाहिँ त्यहाँ चाहिँ पूर्जा लिएर उसले बनाइसकेको छ इत्यादि कुरा भएको कारणले यो अलिकति गम्भीर कुरा पनि छ, छलफल हुनुपर्ने कुरा पनि छ। र हामीले चाहिँ के भन्दा जुन चाहिँ यो अहिलेको जुन चाहिँ सर्वोच्चमा परेकोमा हाम्रो तर्फबाट पनि, किनभने यो आयोजनाको लिडिङ त महानगरपालिकाले गरिरहेछ, नेतृत्वको हिसाबले पनि हाम्रो चाहिँ के भन्दा डिपिआर अनुसार चाहिँ अब लाइन पुलिङको हकमा चाहिँ जस्तै धोबी खोला चाहिँ कोरिडोरको चाहिँ इत्यादि त्यो चाहिँ मापदण्ड के भनेको छ भने राजपत्रमा धोबी खोला आदि भनेको छ, त्यस्तो जस्तो अरू पनि चाहिँ के भन्दा त्यही प्रकृतिको हुन्छ भन्ने त्यो बेलामा चाहिँ आदि भनेको अरू कम्प्लिट योजनाहरू भएको थिएन होइन। धोबी खोलाको चाहिँ मापदण्ड चाहिँ सर्वोच्चले केही बोलेन, आदि भन्ने त्यो शब्द छ, त्यो जस्तै अरू पनि त्यही मापदण्ड अनुसार हुन्छ भन्ने आशय चाहिँ मलाई लाग्छ। त्यसकारण यो विषयमा अलिकति किन जनताले, मैले त के भन्दा हाम्रो महानगर फेलर हुन्छ यो यदि हामी कार्यान्वयनतिर अब होला सर्वोच्चको निर्णय त हामीले मान्नुपर्छ, यदि हामी यो निर्णयलाई मान्यता दिने हो भने महानगर फेलर हुन्छ। त्यो चाहिँ के भन्दा अरबौं सम्पत्ति अब हामी तिर्न सक्दैन, किनभने त्यसले चाहिँ असर पारेको चाहिँ के भन्दा त्यो अनुसार गर्ने हो भने त्यहाँ सयौँ घरहरू जान्छन्, सयौँ रोपनीहरू जग्गा जान्छन्, त्यसको क्षतिपूर्ति कसले दिने? किनभने महानगरको नेतृत्वले त्यो योजना गरेको, त्यो योजनै फेलर भयो भने जवाफदेही को रहने भन्ने कुरा आउँछ। त्यसकारण जवाफदेही हामी रहनुपर्छ। त्यसकारण चाहिँ आयोजनाको हिसाबले महानगरले नेतृत्व गरेको हिसाबले हामीले त्यो पनि त्यसलाई अलिकति चासो लिएर अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद।
यस सम्बन्धमा पुस 3 गते चाहिँ बहस छ भन्ने कुरा चाहिँ समाचारमा पनि आएको छ, त्यो के कस्तो हो त्यो पनि एकचोटि बुझ्नु होला। यदि त्यो हो भए त्योभन्दा पहिला हामीले यदि निर्णय गर्नु अवस्था भए त्यो आजको बैठकमा चाहिँ त्यो निर्णय राखेर हामीले बहसमा भाग लिनुपर्ने जस्तो लाग्छ।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्ष एवं कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, कर्मचारी मित्रहरू सबैमा नमस्कार। यो सूचना प्रविधि विभाग अन्तर्गत महानगर सञ्चार प्रतिष्ठान गठन गर्ने भने विगत नै यसको चाहिँ अनुमोदन भइसकेको अवस्था थियो र त्यसमा सदस्यता चाहिँ कार्यपालिकाबाट पनि अनुमोदन गर्नुपर्ने भएको, प्रस्ताव पनि गर्नुपर्ने भएकोले आज यो 18 नम्बर एजेन्डा आएका हुन् र यसमा नगर सदस्यहरू हुने, वडा सदस्यहरू हुने भएकोले हामीले आफ्नो वडामा रहेका वडा सदस्यहरू जुन पत्रकारितासँग जोडिएका, सञ्चारसँग जोडिएका व्यक्तिहरू छ भने त्यो नाम प्रस्ताव गरिदिनु भयो भने त्यो दुईटा नामलाई चाहिँ आजको कार्यपालिकाले अनुमोदन गर्ने गरिकन, विशेष गरिकन एकजना महिला अनिवार्य नै हुने, तर पनि हामीले दुईटै महिला नै यसका लागि चाहिँ प्रस्ताव गरेका छौँ र त्यो दुई महिलाहरू हामीले आज प्रस्ताव गर्न पायो या तपाईँहरूलाई नाम दियो भने यसलाई अनुमोदन गर्ने गरिकन यो पेश गरेका छौँ। हस्, धन्यवाद। नाम त अहिले हामी तपाईँहरूले आफूसँग भएको छलफल गरेर दिनुहोस्, दुईजना नाम दिने हो क्या। यो तपाईँको वडामा त्यस्तो छ भने आज तपाईँले नाम दिन सक्नुहुन्छ र धेरै नाम आइएको अवस्था आइयो भने हामी त्यो दुईजना छनौट गरेर त्यो दुईजनालाई पास गर्ने हो। यो
यसो गरौँ न, एक हप्ताभित्र सूचना तथा प्रविधि समितिमा नाम पेश गर्नुहोला।
दुईजना नाम पेश गर्नु।
प्रस्ताव नम्बर 19 पनि राख्नुहोस्।
पुनः सम्बोधन गर्दै यो कल सेन्टर सम्पर्क केन्द्र हामीले सञ्चालन गरिसकेको अवस्था छ र त्यसलाई अझ परिमार्जित ढङ्गबाट चाहिँ केही चाहिँ बुढाहरू यसमा थप्नुपर्ने भएकोले यो
प्रस्ताव नम्बर 20, 21, 22 सम्पदा समितिका संयोजकज्यू।
आजको बैठकका प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी प्रमुखज्यू, त्यसै गरी कार्यपालिकाका साथीहरू र विभागीय प्रमुखज्यूहरू र उपस्थित सम्पूर्णमा नमस्कार, ज्वजलपा।
यो 17 नम्बर वडामा रहेको इखा पोखरी परिसर विकासको लागि अनुदान सम्झौता रद्द गरी सम्पदा तथा पर्यटन विभागबाट योजना कार्यान्वयन गर्ने निर्णय चाहिँ अनुमोदन गर्नुपर्ने छ एउटा भने त्यसको अलिकति यो पढ्नै पर्ने जस्तो लागेर काठमाडौँ महानगरपालिका वडा नम्बर 17 स्थित कन्या माध्यमिक विद्यालय परिसरको इखा पोखरी परिसर पुनर्निर्माण गर्न गत आब 2080-81 को स्वीकृत कार्यक्रम तथा बजेटमा व्यवस्था भए बमोजिम कन्या मन्दिर मावि व्यवस्थापन समितिको सम्झौता मिति 2080 10 महिना 28मा रद्द गरी 81 असोज 8 गते कन्या मावि व्यवस्थापन समितिको निर्णय र उक्त विद्यालयको मिति 81 6 महिना 13 को पत्र बमोजिम खरिद प्रक्रिया लगायत सम्पूर्ण कार्य सम्पदा तथा पर्यटन विभागबाट गर्न अनुरोध भई आएकोले उक्त इका पोखरी परिषद पुनर्निर्माण कार्यको सहरी योजना आयोगले तयार गरेको संशोधनसहितको डिजाइन र लागत अनुसार 4,67,69,088 रुपैयाँ 64 पैसा भएकोले यस आबको स्वीकृत कार्यक्रम तथा बजेटमा अनुसूची 7 को क्रम सङ्ख्या 28मा 2 करोड मात्र व्यवस्थापन भएकोले थप रकम 2,67,69,088 रुपियाँ 64 पैसा आगामी आबमा सुनिश्चित गरी बहुवर्षीय योजनाको रूपमा कार्यान्वयनको लागि सम्पदा तथा पर्यटन विभागबाट खरिदको लागि कार्यपालिकामा प्रस्ताव पेश गर्नुपर्ने यो एउटा। त्यसै गरी 22 नम्बरको वडा नम्बर 22 स्थित ओटु गुङ्गुचा मन्दिर पुनर्निर्माण कार्यको सम्झौता रद्द गर्ने सम्बन्धमा भनेको छ। यसमा चाहिँ काठमाडौँ महानगरपालिका 22 स्थित गुङ्गुचा मन्दिर पुनर्निर्माण कार्यको लागि नाठेश्वर छुट गुठी ओटु सहयोग समाज बीच सम्झौता भई मिति 2079 3/23मा गरेको कार्यादेश अनुसार 80 जेठ मसान्तसम्म कार्य सम्पन्न हुनुपर्नेमा 79 5 महिना 31मा सो निर्णय कार्यको विरुद्ध सार्वजनिक पुरातात्विक मन्दिर सार्वजनिक चोकको संरक्षण गरी पाऊँ भनी उजुरी कामपामा पेश भएकोमा कामपा प्रमुखको इजलासमा वादी दावी नपुग्ने भनी फैसला गरिएको र त्यसपछि 80 5/3 गते यस कार्यालयबाट भएको वादीको दावी विरुद्ध फैसला विरुद्ध उजुरीकर्ताले पुनरावेदन गरेकोमा 81 4/8मा जिल्ला अदालतबाट पुनरावेदन दावी पुग्न नसक्ने ठहर गरिएको तर सो कार्य गर्न सम्झौताको अवधि नागिसकेको र पुरातत्व विभागबाट स्वीकृत नक्सा लगेको बजेट समेत अपुग भएकोले समितिबाट 81 8/11मा प्राप्त निवेदन अनुसार सम्झौता गरी जनसहभागिता बापतको रकम समितिलाई फिर्ता गर्न र समितिले लगेको पहिलो किस्ता बापतको रकम कामपालाई फिर्ता गराउने र पुरातत्व विभागले तयार गरेको लही डिजाइन र लागत अनुमान अनुसारको योजना कार्यान्वयन गराउन कार्यपालिकाको बैठकमा प्रस्ताव पेश गर्ने। र एउटा अर्को पनि बाँकी छ। यो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 23 स्थित श्री नेवा नुग सामाजिक संस्थालाई इन्द्रजात्रा पर्व व्यवस्थापन पर्व अभिलेखीकरण कार्यक्रम सञ्चालनको लागि कार्यक्रम सहयोग रकम उपलब्ध गराउने, यो चाहिँ वडा कार्यालयकै बजेटबाट भन्ने बुझेको छु, यही पेश गर्न चाहे प्रमुखज्यू मार्फत।
सम्पदा समितिबाट प्रस्ताव भएका प्रस्तावहरू पेश गर्न चाहन्छु।
यसमा के कुरा राखौँ थप यो सम्पदा विभाग सम्बन्धी भएकोले सबभन्दा पहिला मलाई अलिकति कन्फ्युज भएको 2080 81-82 को चाहिँ हामी बजेट बनाउँदै गर्दाखेरि विश्व सम्पदा सूची क्षेत्रभित्र पर्ने घर निर्माणको हकमा चाहिँ पहिला बजेट कपी पेश गर्दाखेरि चाहिँ 50% मिना हुने भन्ने उल्लेख थियो। त्यसपछि बजेट पास भयो र बजेट कपी आउँदाखेरि त्यसमा 50% होइन अब 0% पनि छैन भन्ने बेला खाली भएर आइयो त्यो। त्यसपछि विश्व सम्पदा सूचीभित्र पर्ने एकजना नक्सा घर धनीले नक्सा पास गर्न आउँदाखेरि उसले 100% तिर्नुपर्ने अवस्था देखियो त्यो। त्यसपछि त्यही निर्णयको हक सँगसँगै हामीले वडा नम्बर 5 को चाहिँ क्षेत्रलाई पनि विश्व सम्पदा सूचीमा राख्नलाई चाहिँ प्रक्रिया अगाडि बढाउने भन्ने निर्णयहरू केही छलफल भएको थियो। त्यही अनुसारले प्रक्रिया अगाडि बढ्यो र अनि त्यसपछि गएको चाहिँ अब 2 हप्ता 3 हप्ता अगाडिको एउटा सामाजिक एउटा चाहिँ समाचारमा चाहिँ मैले के पढ्न पाएँ भन्दाखेरि विभागकै अब भनाइलाई आधार मानेर विश्व सम्पदा सूचीभित्र पर्न साथै अब यो फलाना फलाना क्षेत्रका चाहिँ घरहरू निर्माण गर्दाखेरि 90% सम्म दस्तुर मिना पनि पाउने र अन्य विभिन्न सेवा सुविधाहरू पनि पाउने कुराहरू चाहिँ समाचारमा सुन्न पाइयो। त्यसरी यो के भएको हो यो कि साँच्चै नै अब चाहिँ म अलि अचम्म चाहिँ के लाग्यो भने बजेट तर्जुमा समितिमा पनि बसेर बजेटको छलफलमा पनि बसेको र हामीलाई प्राप्त भएको मस्यौदा पनि हामीले चाहिँ अध्ययन गरेर हेर्दाखेरि 50% मसँग अहिले सायद के तपाईँहरूको पनि मस्यौदा हेर्नुहोला, सबै हाम्रो नगरसभाको त्यहाँ त्यो बेला वितरण गरेका डकुमेन्ट पनि हेर्नुहोला। प्रिन्ट मिस्टेक भएको भए प्रिन्ट मिस्टेक भएको हो भन्ने हिसाबले चाहिँ सहर विकास मन्त्रालयलाई विभागलाई हामीले भन्नु पर्यो 50% मिना दिने हिसाबले चाहिँ निर्देशन गर्नुपर्छ। होइन अस्ति समाचार अनुसारले भन्ने हो भने 90% मिना दिनुपर्छ भन्ने विभागलाई चाहिँ भन्नु पर्यो। म यहाँ सहर विकास विभागको चाहिँ कोही हुनुहुन्छ भए उहाँले यस विषयमा कस्तो प्रक्रिया अवलम्बन गरेर राख्नु भएको छ त्यो एउटा स्पष्ट भयो भने होला, होइन भए चाहिँ यो मस्यौदा अनुसारको यदि जे हामीले चाहिँ बजेट पास गरेको हो, हामीलाई जे डकुमेन्ट चाहिँ त्यो बजेटमा उल्लेख गरेर दिएको त्यो अनुसारले हो भए चाहिँ त्यसमा प्रिन्ट मिस्टेक भएको भए प्रिन्ट मिस्टेक अनुसारको 50% चाहिँ उहाँले मिना पाउनुपर्छ भन्ने मेरो मान्यता हो। यस सम्बन्धमा के कस्तो भइ गइरहेको छ विभागीय प्रमुखले एकचोटि स्पष्ट पारिदिनुहुन्छ।
हजुरको जानकारी पाएँ, म यसलाई अध्ययन गरेर हजुरहरू समक्ष पेश गर्छु। म कार्यविधिहरू हेरेर यसमा के कार्यविधिमा के छ।
होइन, मस्यौदा गएको आर्थिक वर्षको चाहिँ हामीले बजेट चाहिँ बनाउँदाखेरि प्रशासन विभागसँग समन्वय गर्नुहोला, उहाँसँग कपी त रहन्छ नि। जुन कुरा नगरसभामा पेश गरेको मस्यौदा दिएको बजेट कपीमा जे छ त्यही चिज बजेट पास गरेको हामीले, तर प्रिन्ट मिस्टेक भएर बजेट कपीमा चाहिँ त्यो खाली भएर आयो। आउन साथै तपाईँलाई बाध्य के भयो भने नियममा नभएको चिज तपाईँले गर्न नसक्ने भयो, किनभने प्रिन्ट मिस्टेक त्यहाँ छुटेको अवस्थामा यदि त्यस्तो हकमा चाहिँ कार्यपालिकाले हामीले सम्बोधन गरेर या आउन नगरसभामा त्यो प्रस्ताव त गरिदिनु पर्यो, या त अस्ति सूचना आएको हकमा यदि होइन हाँडीगाउँको चाहिँ 90% चाहिँ छुट पाउने भन्ने हिसाबले सूचना आएको भए यदि त्यस्तो किसिमको छलफल भएको भए 90% प्रस्ताव अहिले आउने नगरसभामा पेश हुनुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु।
उहाँहरूले छलफल मात्रै भएको, त्यस्तो केही निर्णय भएको छैन भन्दै हुनुहुन्छ।
होइन, बजेट चाहिँ जस्तो मस्यौदा पेश भएको बजेट त त्यही पास भएको हो नि त, होइन? नगरसभामा 160 जवान 61 जवानलाई त्यो बजेट कपी तपाईँहरूले दिनुभएको छ, त्यसमा 50% छुट भनेर त्यसमा राखेकै छ, प्रिन्ट छ भनेर भन्दाखेरि त्यो जुन बजेट चाहिँ हो हुबहु पास भएको हो नि त बजेट कपी त। या त त्यहाँ चाहिँ संशोधन भनेर त्यो हटाउने प्रस्ताव भएको भए त्यो हामीले म स्वीकार गरौँला।
यो अलिकति यसमा मैले प्रश्न पार्नुपर्छ जस्तो लाग्यो होइन। यो अहिले सम्पदा तथा पर्यटन समितिमा यो हामीले चारवटा क्षेत्र तोकेरै अगाडिको भाग जुन फसाद परिवर्तन गर्ने भनेर चाहिँ हामीले जुन कुराहरू गरिराखेका छौँ, त्यो फसाद परिवर्तनको लागि अहिले डिजाइन बन्दै गरेको र त्यो डिजाइनहरू बन्दै गर्दाखेरि त्यो के कस्तो रूपमा उनीहरूलाई त्यो छुट दिने कुरा त्यो विषयमा चाहिँ हुनसक्छ। अरू विषयमा सम्पदा तथा पर्यटन विभागले दाइ एकैछिन है, मैले दाइलाई भन्नु खोजेँ
होइन, म प्रशासन विभागलाई अनुरोध गर्छु त्यो बजेट गएको चाहिँ 81-82 दिएको बजेट त्यो मस्यौदा कपी एकचोटि प्राप्त गरौँ।
त्योभन्दा फरकमा सम्पदा तथा पर्यटन समितिले चाहिँ सूचना ननिकालेको र समाचार नदिएको कुरा चाहिँ जानकारी गराउन चाहन्छु।
अहिले यहीँ स्पष्ट हुन्छ कि साथीहरू कन्फ्युजमा हुनुहुन्छ, साथीहरू कन्फ्युजमा हुनुहुन्छ, त्यो साथीहरू कन्फ्युजमा हुनुहुन्छ, त्यो बजेटको मस्यौदा हेर्नु होला, किनभने बजेट त हामीले जस्तो पेश गरेको त्यही पास गरेको हो नि त।
होइन, बजेटको होइन, उहाँहरूले भन्नुभएको चाहिँ समाचार चाहिँ गलत, समाचार चाहिँ गलत
भने फसादको त अलगै छ, फसादको त संशोधन गर्नुपर्ने त्यो बाँकी नै छ।
त्यो समाचार गलत हुन
होला भन्नुभएको उहाँहरूले,
ए त्यसोमा ठिक छ, ठिक छ, त्यो बजेट होइन, त्यो मस्यौदामा 50% छुट भनेर प्रिन्ट भएर आएको चिज हुबहु बजेट पास भएको भए चाहिँ प्रिन्ट अहिले आउने बजेट कपीमा पनि त्यो 50% हुनु पर्यो भन्ने मेरो मान्यता मात्रै हो।
त्यो चाहिँ भन्नु। यस्तो छ, काठमाडौँ महानगरपालिकाको आफ्नै अनलाइन पत्रिकाबाट आएको समाचार विषयमा चाहिँ बोलो। अब अरू पत्रकार पत्रकारिता गर्नेहरूले के
भने त्यसमा बोले होइन, मैले त्यो त सुन्ने समाचारमा आएको 90% हो, तर हाम्रो तपाईँले मेयर साहबले पेश गरेको बजेट कपीमा 50% समाचार गलत भयो ल होला, मस्यौदा त मेयर साहबले पेश गरेको नगरसभामा पेश गरेको बजेट कपी त त्यो गलत नहोला, किनभने हामी 160 वर्ष जवानसँगै छ त्यो आर्थिक विधेयकमा जस्तो त्यो राजस्व जस्तो होइन, त्यो भएको चिज त जस्तो हो त्यस्तै पास गरेको त्यो चिज हुनु पर्यो भन्ने मात्रै हो।
समाचार गलत होला त्यसो भए। हजुर, त्यही चिज नै हुन्छ नि, हाम्रो ऐन कानुनमा जे हो त्यही मात्रै हुन्छ।
होइन, तर कस्तो भने अहिले फाइनल बजेट कपीमा त्यो प्रिन्ट चाहिँ छुटिएको छ, त्यो छुटिएकोले चाहिँ अब त्यसले गर्दाखेरि नक्सा त्यो भवन विभागले के गर्नुभएको छ भने 100% दस्तुर चाहिँ उहाँले चाहिँ लिनु बाध्य भइरहेको अवस्था छ।
ए ए ए
त्यो त्यसैले त्यो एकदम सानो कुरा हो यो, त्यो सानो कुरा हो।
ठिक छ, त्यो पुसको
सानो कुरालाई चाहिँ अब हामीले चाहिँ अब चाहिँ भवन विभागलाई निर्देशन दियो भने कार्यपालिकाले निर्देशन गरेर लागू गर्न सक्ने अवस्था हुन्छ, या त आउनु नगरसभामा त्यो एड्रेस हुनु पर्यो भने मात्रै हो।
ठिक छ, हुन्छ, हस् हस्, धन्यवाद। 23 नम्बर प्रस्तावको लागि योजना अनुगमन निकाय।
चाह्यो भने यसमा चाहिँ कस्तो रह्यो भने नि, यो वातावरण व्यवस्थापन विभागसम्म आइपुगिराख्न जनतालाई गाह्रो होला। सबै आफ्नो आफ्नो वडामा गएर वडाको अनुमति लिएर वडाबाट चाहिँ स्वीकृति लिएर मात्र राख्ने भयो भने एउटा पाटो, र वडाले गर्नु पर्यो भने राख्नु पर्यो होइन। अर्को कुरा चाहिँ यो चाडपर्व तथा विशेष अवसरको अवसरमा, अर्को कुरा चाहिँ यो चाडपर्व तथा अन्य विशेष अवसरमा केही दिन वा केही घन्टा भनेको छ, त्यो केही दिनले 364 दिनसम्म गन्छ कि गन्दैन, त्यो चाहिँ क्लियर हुनुपर्छ जस्तो लाग्छ। हामी कि केही दिन भनेपछि त्यो 364 दिनसम्मलाई मान्नुपर्ने हुनसक्छ, त्यही भएर यसलाई क्लियर गर्दा सजिलो होला जस्तो लाग्छ।
अस्थायी लेखिदिनु, अस्थायी होइन, खाएर अस्थायी भनेपछि अलिकति
होइन, दिन तोकेरै गर्नु पर्यो, हप्ता दिन होइन कि 1 2 3 कति दिन हो, दिन तोक्नु पर्यो।
बढीमा कति यति
ल,
बढीमा ल संशोधन सहित पास।
मेरो यसमा एउटा सुझाव प्रमुखज्यू, यसमा मेरो सुझाव के छ भने जात्रा पर्व भयो, अहिले डान्स रेस्टुरेन्टहरू लगायतले रातभरि झिलमिली बत्ती बारेर एक किसिमको अस्वाभाविक रूपमा देखाएको छ। यसमा के छ, ठमेलमा मात्रै त्यो दिने हो कि ठमेल त अब एक किसिमको चाहिँ पर्यटनै भयो। अब हाम्रो चाबलमा त मैले देखाएको छु पुरै झिलिमिली बत्ती बाहिर लाइटिङ राखेर एकदम छ। यसमा यो सम्बोधन भएको छैन। यो वास्तवमा अलिकति यसमा पनि सम्बोधन होस् भन्ने म चाहन्छु।
त्यो चाहिँ हाम्रो मापदण्डभन्दा बाहिरकोलाई चाहिँ काटिदिने, त्यो बत्तीहरू त्यो राख्न पाइने छैन।
म यो विविधमा सानो कुरा, धेरै ठुलो त छैन, प्रत्येक वडामा छ होला यो समस्या। यो केयुकेएल चाहिँ हाम्रो पनि सेयर छ। त्यत्रो अब एकदमै कम्पिटिसनबाट कार्यकारी हो कि सिओ अस्ति भर्खर लिएर पनि आइयो, तर बाटो हामीले त्यत्रो खर्च गरेर बाटो पिच गर्छौँ, त्यो बाटो पिच गरेको ठाउँमा पानी चुहेर लिकेज भएर हाम्रो करोडौँको क्षति चाहिँ पुर्याइरहेको छ। हाम्रो पनि त्यहाँ प्रतिनिधित्व छ, दुईजना चाहिँ साथीहरू जानुहुन्छ बोर्डमा, बोर्ड मेम्बर हुनुहुन्छ। के कार्यकारीले चाहिँ बोर्ड मेम्बरलाई नटेरेको हो कि तपाईँहरूले कुरै नगरेको हो कि खानेपानीको तपाईँहरू अनुभव नै गर्नु भएको छैन कि? यो बाटोहरू हेर्नुहोस्, यो सामाखुसी अहिले गल्मुपाखादेखि गङ्गुसम्म 4-5वटा खाल्टोमा दिनौँ एक्सिडेन्ट परेर मान्छे घाइते भइरहेको छन्, हस्पिटलाइज भइरहेको छन्। धेरैचोटि खानेपानीमा चाहिँ कम्प्लेन गरेका छौँ, कति बेला फोन उठ्दैन। शाखा कार्यालयमा भन्यो भने बजेट पठाएको छैन, लिकेज टाल्ने बजेटै पठाएको छैन भनेको छ। सिओलाई फोन गर्दा अब धेरै मिटिङमा हुनुहोला, हामी जस्तो चाहिँ वडा अध्यक्षको फोन नउठ्ने होला, अब कसको उठ्ने हो त्यसले चाहिँ ताकेता गरेर यहाँ मेयर साहब पनि हुनुहुन्छ, बोर्डमा को को जानु भएको छ, हाम्रो दुईजना सरहरू जानुभएको छ, एउटा वकिलको एकदमै जान्ने सर जानुभएको छ, अर्को चाहिँ इन्जिनियर जानुभएको छ। यो चाहिँ यो कुरामा हेर्ने कि नहेर्ने? करोडौँ वर्षको अरब रुपियाँ खर्च गरेर बाटो पिच गरेको छ, त्यो बाटो जति सबै सामान्य खर्चले हुने चिज चाहिँ हाम्रो बाटोहरू ध्वस्त खानेपानीले गरेर राखेको छ भने र त्यो पानी पाइएको छैन भनेको छ फेरि जनताले, त्यहाँ लिकेजमा त्यत्रो पानी चाहिँ गइरहेछ, त्यसको बारेमा चाहिँ हामीले सोच्ने कि नसोच्ने? त्यो कार्यकारीलाई यहाँ बोलाएर इन्सपेक्ट गर्न लिन सकिन्छ कि सकिन्न? हामी सेयर होल्डर हो नि त्यहाँको, केयुकेएलको सेयर होल्डर हुने पैसा हामीले हालेका छौँ, लगानी गरेका छौँ, दुईवटा बोर्ड मेम्बर पठाएका छौँ। त्यो नियुक्तिको चाहिँ अध्यक्षतै यहाँ नगरपालिका बसेको थियो भने हाम्रै संयोजक बस्नु भएको थियो त्यो नियुक्ति गर्दा। आजको दिनसम्म यो काठमाडौँमा हेर्नुहुन्न कि काठमाडौँभन्दा बाहिर बस्नुहुन्छ यहाँको हाकिमहरू? त्यो बाटो त्यत्रो लिकेज भएको छ, कहिले त्यहाँ कुरा गर्नु पर्दैन। खानेपानी त्यति लिकेज भएको ठाउँ त्यो हामीले पिच गरेका छौँ करोडौँ, त्यो अघि पनि भनिसकेँ त्यो कुरा। अनि त्यहाँ हो त्यो त भयो भयो, एक्सिडेन्ट परेर मान्छे चाहिँ हस्पिटलमा भएको छ, गाली जति सबै वडा अध्यक्ष र जनप्रतिनिधिले खाने हो। यसबारेमा चाहिँ सोध्नुपर्छ है पर्दैन? यो एकदमै ठुलो गम्भीर चाहिँ यसमा चाहिँ आपत्ति छ। यो सिओ का अस्ति नियुक्त भएको सिओले हामी जस्तोको फोन नउठ, कसको फोन चाहिने हो उहाँलाई?
होइन? त्यही अनुसारको चाहिँ यहाँ कुरा गर्नु पर्यो। यो जाने बोर्ड मेम्बर हो कि यहाँ कार्यकारी सर यहाँ हुनुहुन्छ, होइन भने त्यस्तालाई बर्खास्त गर्ने सम्मको चाहिँ कुरा पनि गर्नु पर्यो। बजेट नपठाउने हाकिमलाई किन राख्ने? लिकेजको बजेटै पठाउँदैन भन्ने चाहिँ यस्तो यस्तो कुरा छ कि बोर्डले पास नगरिदिएर हो कि यहाँ सरहरू हुनुहुन्छ, उहाँहरूले जवाफ दिनु पर्यो। बोर्डले पासै नगर्ने, बोर्डै नबस्ने हो भने त्यस्तो बोर्डमा जान के अर्थ? तर जनतालाई दुःख दिने गरी खानेपानीले काम गर्न पाइएन। यसमा ठुलो आपत्ति पनि छ। कसरी हुन्छ कार्यकारी सरले, मेयर साहबले कसले भनेर मान्नुहुन्छ? तत्काल त्यो चाहिँ 2-3 दिनभित्र त्यो लिकेजहरू टोटल्ली काठमाडौँको लिकेज टाल्न पर्यो। अरौँ खर्च भएको छ, त्यो चाहिँ लिकेज टाल्न त 1 करोडको बजेट छुट्यायो भने काठमाडौँको सबै लिकेज टालिन्छ नि त। झारा टार्या जस्तो काम गर्नु भएको छ खानेपानीले। खालि जनता पैसा उठाउने, पानी नदिने, पैसा मात्रै उठाउने काम। अझ ढलको सुद्धा पैसा लिनुहुन्छ, ढल जति हामीले काम गर्छौँ। त्यस कारणले यो कुरामा चाहिँ गम्भीर रूपमा सोधिदिनको लागि हार्दिक अनुरोध गर्छु।
यसमा मेरो थप एउटा कुरा छ।
काठमाडौँ महानगरपालिकाको 37औं कार्यपालिकाको बैठकको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यो गरिमा बोर्ड बैठकमा पाल्नुभएका विभिन्न वडाको वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, महानगरपालिकाका विभिन्न विभागका विभागीय प्रमुखज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। प्रमुखज्यू, यो ज्येष्ठ नागरिकहरूले खाइरहनु भएको ज्येष्ठ नागरिकको भत्ता, एकल महिला भत्ता चाहिँ तपाईँको चाहिँ अहिले हामीले नेसनल आइडी कार्डमा चाहिँ तपाईँको चाहिँ बायोमेट्रिक लिइरहेको र यो रिन्यू गर्दाखेरि चाहिँ ज्येष्ठ नागरिकहरूको रिन्यू गर्दाखेरि चाहिँ भएको छैन। हजारौँ ज्येष्ठ नागरिक बुवा आमाहरूबाट चाहिँ यो भत्ताबाट चाहिँ वञ्चित हुनुभएको छ, किन रिन्यू नगरेपछि भत्ता नआउने, दिनु ओडामा आइरहनु भएको छ। अब अशक्त असहायहरू पनि तपाईँको चाहिँ ओडामा आउन सक्नु हुँदैन। त्यस कारणले मैले प्रमुखज्यू मार्फत प्रमुख प्रशासकीय अधिकृतज्यूको चाहिँ ध्यान आकृष्ट गरेँ। यस विषयमा चाहिँ चाँडोभन्दा चाँडो चाहिँ तपाईँको चाहिँ निर्णय गर्नुपर्नेछ, मन्त्रालयमा चिठी पठाउनु पर्नेछ, किनभने रिन्यू गरेन भने भत्ता आउँदैन। उहाँहरू भत्ता नआएपछि खाइरहेको तपाईँको चाहिँ के हो त्यसको बारेमा छ। अर्को कुरो, लामो समयको पर्खाइपछि र निरन्तर सक्रियताको साथ मेरो काठमाडौँ महानगरपालिका 31 नम्बर वडामाको बागमती करिडोरको 350 मिटर बाटो मैले प्रमुखज्यूको ध्यान आकृष्ट गरेँ। कालो पत्र त्यो होइन, त्यो मेसिन आउनु पर्ने, मेसिन छैन मेरो साहब, मेसिन आइसकेको छैन वडामा। त्यो भयो भने चाहिँ मेयर साहबले भनेको जस्तो घर घरमा हजुर एकचोटि त्यो प्रमुख प्रशासकीय अधिकृतको मैले ध्यान आकृष्ट गरेँ। यो चाहिँ धेरै मलाई लाग्छ यो नेपालभरिकै तपाईँको चाहिँ समस्या हो। त्यसले गर्दा यो राष्ट्रिय समस्या भएको हुनाले प्रमुख प्रशासकीय अधिकृतज्यूको मैले ध्यान आकृष्ट गर्न चाहेँ। दोस्रो प्रमुखज्यू, मेरो 31 नम्बर वडामा भएको बागमती करिडोरको 350 मिटर बाटो पिच भएको छ। तपाईँको चाहिँ त्यो सिद्धेश्वर मेरो 31 नम्बर वडादेखि लिएर बानेश्वर क्याम्पसको बिच बाटोमा चाहिँ अलिकति जग्गाको कारणले गर्दाखेरि त्यहाँ बाटो पिच हुन रोकिएको छ। मैले प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू मार्फत बागमतीमा एकीकृत बागमती सभ्यतामा अब त्यो मुआब्जा दिने भनेको छ। म पनि धेरै पटक डेलिगेसन गएँ। त्यो मुआब्जाको चाहिँ पहल चाँडो गर्नु पर्यो, किन त्यहाँको अब जनताहरूले मुआब्जा पाउने हो भने त्यही कारणले गर्दाखेरि त्यो बाटो रोकिएको छ पिच गर्न। र किन अब आधी मात्र बाटो पिच भयो, बानेश्वर क्याम्पसको अलिकति छोएको छ र मेरो 31 नम्बर वडा गरेर टोटल बाटो 350 मिटर जति बाटो पिच भएको छ। त्यो बिचको कारणले गर्दाखेरि चाहिँ अलिकति तपाईँको चाहिँ कुरूप जस्तो भएको छ। मैले प्रमुखज्यूको ध्यान आकृष्ट गरेँ। अर्को 2081 साल 8 महिना 7 गते वर्तमान सत्तारूढ दलले आयोजना गरेको यो जागरण सभामा काठमाडौँ महानगरपालिकाबाट त्यो फोहोर मैला सम्बन्धी केही कारवाहीको लागि रकम उगरेको छ, त्यसको जानकारी के हो, यथार्थता के हो, त्यो प्रमुखज्यूले चाहिँ यो बोर्ड बैठकमा जानकारी गर्नु म अनुरोध गर्दछु।
सभापतिज्यू, मैले थप उहाँकै कुरालाई थप कुरा केही राख्न चाहेँ। यो चाहिँ ज्येष्ठ नागरिक सम्बन्धीमा चाहिँ ज्येष्ठ नागरिक सम्बन्धीको चाहिँ के हो भने अहिले धेरै ज्येष्ठ नागरिकहरूको चाहिँ हस्तरेखा नआउने र हस्तरेखा नआइसकेपछि अब के गर्ने त? अब पुसबाट त भत्ता वितरण रोका हुन्छ। अनि कुरा के चलिरहेको छ भने आँखाको उसबाट पनि लिन सकिन्छ भनेर चाहिँ कुरा आइरहेको छ। त्यो चाहिँ वडाहरूसँग छैन। अनि हामीले सम्बन्धित विभागमा महानगरमा सम्पर्क गर्दा चाहिँ वडाहरू आफैले खरिद गर्दा हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ। अहिले चाहिँ समस्या के पर्यो भन्दाखेरि करिब हरेक वडामा चाहिँ 10-20 जना अशक्त व्यक्तिहरू जो चल्नै नसक्ने, प्यारालाइसिस भएर बस्नुभएको व्यक्तिहरूको चाहिँ ज्येष्ठ नागरिक भत्ता रोक्का हुने अवस्था आएको छ। त्यसको लागि चाहिँ ल्यापटपमा यो चाहिँ गर्ने मिलाउने कुरा चाहिँ हुन्छ कि हुँदैन? यदि हामीले अहिले गएर जो गएर त हस्तरेखाका कार्यक्रमहरू चाहिँ ल्यापटपमा फिट गरेर त्यही हाम्रो चाहिँ कर्मचारीहरूलाई चाहिँ उनीहरूको घरमै गएर यो कार्यक्रम गर्न चाहिँ व्यवस्था गर्नु पर्ला जस्तो लाग्दछ। हो भने चाहिँ हामीलाई हरेक दिन बिहान पहिलो फोन चाहिँ ज्येष्ठ नागरिकहरूको, अशक्त नागरिकहरूको के आउँछ भने हामी वडामा आउन सक्दैनौँ, के अरे तपाईँहरू चाहिँ यहाँ आइदिनुहुन्न, हामीले चाहिँ पाउने सुविधाबाट चाहिँ वञ्चित हुन पर्यो, तपाईँहरू जनप्रतिनिधि प्रजातान्त्रिक समाजमा पनि यस्तो कार्यक्रम गरिरहनु भएको छ, यसको लागि जवाफदेही हुनुपर्छ कि हुनु पर्दैन भन्ने प्रश्नहरू आइरहेको हुनाले यो कार्यमा चाहिँ छिटोभन्दा छिटो चाहिँ गर्नु पर्यो। स्वास्थ्य सम्बन्धीको कुरामा के आयो भन्दाखेरि जहाँ स्वास्थ्य बिमा भइरहेको छ त्यहाँ आवश्यकता मात्रामा चाहिँ औषधि उपलब्ध भएको छैन। स्वास्थ्य बिमा भएको ठाउँ चाहिँ आवश्यक औषधि उपलब्ध गराउनु पर्ने र यी गर्नुपर्ने। र थप अर्को कुरा के आइरहेको छ भने काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले 32 वडामा स्वास्थ्य सम्बन्धी कार्य अगाडि बढाउने प्रयास गरिरहेछ, त्यो स्वागतको कुरा हो। तर के अरे सार्वजनिक खरिद ऐनको कारणबाट होला हाल प्राप्त भएका केही ल्याब मेसिनहरूले चाहिँ राम्रो गुणस्तर कार्य काम नगरेको छ देखिन्छ। अब स्वास्थ्य क्षेत्रबाट मान्छेहरूले के भन्ने गरेका छन् भने अब त अटोमेटिक ल्याबहरू आइसकेको छ, तपाईँहरू यो कहाँ कुन जमाको चाहिँ ल्याब ल्याएर काम गर्दै हुनुहुन्छ भन्ने कुराहरू पनि उठिरहेको छ। अर्को महानगरपालिकालाई चुनौती के आएको छ भन्दाखेरि महानगरपालिकाले आफ्नो महानगर क्षेत्रभित्र स्वास्थ्यमा आत्मनिर्भर हुने केही गतिविधि अगाडि बढाएको कारणबाट निजी क्षेत्र अन्य कुनै क्षेत्रलाई त्यसबाट चाहिँ नोक्सान हुने भएको हुनाले त्यसलाई भाँड्ने, बिगार्ने, बिथोल्ने कामहरू पनि भइरहेको जस्तो देखिन्छ। त्यस कारणले महानगरपालिकाले परिवर्तित अवस्था र आधुनिक अवस्था अनुसार चाहिँ हाम्रो चाहिँ अटोमेटिक ल्याबहरू उपलब्ध गर्ने र सस्तो सामान प्रस्ताव गर्नेको चाहिँ सस्तो सामान लिँदाखेरि नलिएको खण्डमा चाहिँ अख्तियारमा चाहिँ केस चल्ने भएको हुनाले स्वास्थ्य क्षेत्रमा चाहिँ त्यो लागू हुन भएन। जसको सामान गुणस्तरीय छ, जसको स्वास्थ्य परिस्थिति अझ काम सञ्चालन गर्न सकिन्छ र राम्रा सामानहरू चाहिँ उपलब्ध गराउने प्रयास गर्नुपर्छ र त्यो सार्वजनिक खरिद ऐनलाई मात्रै ध्यान दिएर चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ चल्दैन जस्तो लाग्छ मलाई भन्दै मेरो भनाइ टुङ्गै। धन्यवाद।
धन्यवाद। मेरो पाला है। म यसमा के कुराहरू राख्न चाहन्छु, यो विषयभन्दा बाहिरको हो, विविध भएको नाताले। हामीले काठमाडौँ महानगरपालिकाले चाहिँ अहिले विकराल रूपमा अहिले काठमाडौँ होइन देशैभरि भइरहेको चाहिँ सहकारी समस्याको समाधानको लागि भनेर हामीले सहकारी नियमावली पास गरे। बनाउनलाई, कानुन बनाउनलाई चाहिँ पटक पटक चाहिँ धेरै कुरा चाहिँ हामी एकदम सेन्सिटिभ हुन्थ्यौँ, एकदम सिरियस हुन्थ्यौँ, तर कार्यान्वयनको सवालमा चाहिँ हामी चुकिरहेको अवस्था देखिएको छ। यो भन्नुको मतलब के हो भने चाहिँ हिजोको यो जुन चाहिँ त्यो बेला एकदम राप र टाप थियो सहकारी समस्याको विषयमा, तर अहिले त्यसको लागि समाधानको उपायको लागि चाहिँ नियमावली हामीले बनाए। तर नियमावली हामीले बनाएर त्यो नियमावलीमा व्यवस्था गरे बमोजिम हामीले बजेटहरू पनि व्यवस्था गरे। त्यो भनेको चाहिँ कस्तो भने सहकारी समस्या समाधान समिति जस्तै व्यवस्थापन समिति गठन गरे। अब त्यसमा तोकिएका विभिन्न पदका व्यक्तिहरू त्यो जुन चाहिँ अब नियुक्ति गर्नुपर्ने हो त्यो नभएको नाताले, अहिलेसम्म नभएकोले त्यो समाधानको उपायको लागि चाहिँ हामी अगाडि बढ्न सकिरहेको अवस्था छैन। त्यो कहिले हामीले चाहिँ नियुक्ति गरेर अगाडि बढ्ने हो त्यो स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। र आज कुनै एउटा निचोड, एउटा कुनै प्रक्रियाको विषयमा हामीले स्पष्ट हुन पायो भने अझ राम्रो होला भन्ने म लाग्छु। यो प्रस्ताव गर्न पनि चाहन्छु। दोस्रो, महानगर प्रहरीको विषयमा केही कुराहरू राख्न चाहन्छु। अब हामीले यहाँ सुन्नमा आएको छ पटक पटक चाहिँ अब अदालतबाट स्टे अर्डर ल्याएर चाहिँ महानगर प्रहरीहरूको चाहिँ विभिन्न प्रक्रियाहरू अगाडि बढेको छन्। त्यस प्रक्रिया अगाडि बढे बमोजिम नै लगभग चाहिँ एउटा प्रक्रियामा 54 जवान कि कति जवान महानगर प्रहरीहरूको चाहिँ बढुवाको कुरा थियो। बढुवा मध्ये 20, 22, 24 जवानको चाहिँ बढुवा चाहिँ नियमित रूपमा भएर गइसकेको छन् र 30 जवानको बढुवा भनेको चाहिँ कस्तो भने अब तहवृद्धि हुनुपर्ने, यस फुली वृद्धि हुनुपर्नेबाट नभएर चाहिँ के के विभिन्न घटनाक्रमहरू घट्यो बिचमा र त्यसपछि के के प्रक्रियाहरू अवलम्बन गर्नु त्यो पनि गरिसकेको अवस्था छन्। र अहिले आएर चाहिँ कस्तो भने उहाँहरू अझै त्यो 30 जवानलाई चाहिँ सेवा सुविधा चाहिँ दिइरहेको छन्, जस्तै उनीहरूको तलब वृद्धि अनुसारले चाहिँ सेवा सुविधा सबै दिइरहेको अवस्था छ, तर फुलिदिएको अवस्था छैन कि। अब त्यो किन रोकिरहेको हो या भइसकेको हो या रोकिरहेको छ, त्यो स्पष्ट हुनुपर्छ भने गरिदिनु हुन भने अनुरोध गर्छौँ। त्यस्तै अर्को चाहिँ गएको चाहिँ 25औं 26औं कार्यपालिका बैठकमा म आफैले प्रस्तावित गरेर चाहिँ यो पुनरावृत्ति उच्च अदालतले निर्णय गरे बमोजिम 12 जवानको चाहिँ जुन चाहिँ तहवृद्धिको कुराहरू थियो, त्यो तहवृद्धिमा चाहिँ अब हुनुपर्नेमा पद मात्र वृद्धि गरिदिएको रहेछ कि असैबाट सही, सहीबाट चाहिँ वरिष्ठ सही र भन्दाखेरि त्यो बिचमा चाहिँ यो प्रक्रिया ठिक छ कि छैन प्रशासकीय प्रमुखले त्यो स्पष्ट गरिदिनु हुनु पनि त्यो पनि अनुरोध गर्न चाहन्छु। र महानगर प्रहरी ऐनमा हामीले चाहिँ वरिष्ठ भनौँ या एसपी एसएसपीको व्यवस्था हामीले गरेँ। अब त्यो हिजो हामीले त्यो ऐन पास गर्दाखेरि हामीले कायम कायम किनभने पद त त्यो हामीले सृजना गरेको छैन, त्यो विधि र प्रक्रिया त्यसमा कानुनमा व्यवस्था भए अनुसारले हामीले त्यो प्रक्रिया अगाडि बढेको छैन, बढाएको छैन अहिलेसम्म पनि। तर भन्दाखेरि त्यसको लागि चाहिँ अहिले काम चलाउको लागि हामीले कायम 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 गरेर हामीले एकजनालाई चाहिँ गरेका छौँ। त्यो कायम कायम भनेको कतिसम्म रहन्छ कन्फ्युज छ कि, किनभने नियुक्ति भएदेखि अहिलेसम्म कायम कायमै छन्। त्यसमा कानुन व्यवस्था भए अनुसारले वरिष्ठतम 3 जना सिफारिस गरेर प्रदेश लोक सेवामा पठाएर त्यहाँबाट सिफारिस भएर आएकालाई चाहिँ हामी एसएसपीको चाहिँ अब चाहिँ व्यवस्था गर्ने भन्ने हामीले कानुनमा व्यवस्था गरेका छौँ। तर अहिले पनि कायम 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 नै भइरहेको अवस्था छन् भन्दाखेरि वर्षौँ भइसकेको छन् त्यो। अब त्यसलाई चाहिँ अब त्यो कतिसम्म रहन पाउने हो त्यो कायम कायम, त्यो पनि स्पष्ट प्रशासकीय प्रमुखज्यूले, किनभने यो कानुनी रूपमा अब हामीले कानुन बनाइसकेपछि कार्यान्वयन गर्ने काम प्रशासनको हुन आउँछ र उहाँले स्पष्ट गरिदिनु हुनु पनि त्यो पनि अनुरोध गर्न चाहन्छु, टिप्नुहोला। त्यसपछि अब सुशासन र पारदर्शिताको कुरा हुन्छन्। अब सबैले कुरा अब मनमा गुनगुनिरहेका हुन्छन्, के हो कसो हो भन्ने कुरामा योभन्दा पहिला पनि मैले केही प्रश्नहरू चाहिँ उल्लेख गरेको थिएँ। जस्तै हामीले मेयर सचिवालय के यो कारण चाहिँ के हो भने सचिवालय भने निजी हो, निजी सचिवालयमा के कस्तो चाहिँ अब पदाधिकारीहरू नियुक्त गर्न पाउँछ, उहाँलाई के कति चाहिँ सेवा सुविधाहरू व्यवस्था गर्न सकिन्छ भन्ने सवालमा हामीले कार्यविधि बनाएका छौँ। त्यसैले चाहिँ अब मेयर सचिवालयमा कतिजना छ त्यो हामीले थाहा भइरहेको अवस्था छैन। 7 देखि 9, 9 देखि 11 सम्म हामीले व्यवस्था यो पदको चाहिँ अब चाहिँ यसमा सचिव रहन्छ होइन, यो रहन्छ भने हामीले कानुन हामीले नियमहरू बनाएका छौँ। त्यो अनुसारले छ कि छैन भनेर चाहिँ स्पष्ट हुनु खोजेको मात्रै हो। मेयर सचिवालय, उपमेयर सचिवालय, प्रशासकीय प्रमुखको सचिवालय हाल कतिजना कार्यरत हुनुहुन्छ, उहाँहरूले चाहिँ सेवा सुविधाको विषयमा के कस्तो किसिमको चाहिँ लिइराख्नु भएको छ त्यो पनि। अब हामी जनप्रतिनिधि भनेको चाहिँ सुशासन र पारदर्शिता भन्छौँ। अब यो निजी भएको नाताले मैले प्रश्न सोध्नुपर्ने मलाई आवश्यकता देखेर मैले यो प्रश्नहरू पनि राखेँ। यो प्रशासकीय प्रमुखजीले यो पनि उहाँले स्पष्ट गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसपछि अन्तमा यो जति हामीले योभन्दा पहिलोको चाहिँ धेरै 17औं 18औं बैठकसम्म कार्यपालिकाको 17औं 18औं बैठकसम्म आउँदाखेरि पटक पटक हामी विभिन्न कार्यपालिकामा निर्णय गर्छौँ। 35 अहिले 37औं बैठकमा हामी बस्दैछौँ, विभिन्न कार्यपालिकामा निर्णय गर्छौँ। हामीले गरेका निर्णय अब अहिलेसम्म हामीले पाइरहेको अवस्था छैन। हामी उपस्थिति सही गर्छौँ, निर्णय के लेख्छ के प्रमाणित हुन्छ भन्ने हामीले थाहा छैन। भनेर भन्दाखेरि यही प्रश्न हामीले तत्कालीन प्रशासकीय प्रमुख बसन्त अधिकारी हुँदाखेरिसम्म अन्तिममा उहाँले 17औं बैठकसम्म कि 15औं बैठकसम्मको निर्णय हामीले उपलब्ध गराएको छ कार्यपालिकाको। त्यस्तै यो अहिले 17औं 18 यो 15औं 17औंदेखि लिएर अहिले हामी 37औं बैठकसम्म आइसकेका छौँ। भनेर भन्दाखेरि हामी पटक पटक त्यो बैठक बसेर जुन जुन कार्यपालिकाको कुन कुन बैठकमा कुन कुन निर्णय भएको छ अहिले हामी कन्फ्युज छौँ कि त्यो हामीले प्राप्त गर्न पाउँछ कि पाउँदैन, हामीलाई त्यो जानकारी हुनुपर्छ कि पर्दैन। हामीलाई पनि निर्वाचित गरेका स्थानीय जनताले यदि प्रश्न सोध्यो भने हामीले जवाब दिनुपर्छ कि पर्दैन, त्यसको लागि चाहिँ यो हामीलाई आवश्यकता हो। अहिले यो पनि प्रशासकीय प्रमुखज्यूले विशेष ध्यान दिएर हामीले हप्ता दिनभित्र तपाईँ सक्नुहुन्छ कि या त अर्को कार्यपालिका आउनुभन्दा पहिला अहिले 37औं बैठकसम्मको निर्णय सबै कार्यपालिकाको सदस्यहरूलाई चाहिँ हात हातमा पर्नेको चाहिँ व्यवस्था गरिदिनु हुनु पनि म अनुरोध गर्छु। धन्यवाद।
सैंटोल नगरपालिका प्रमुख मेरो सानो प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारिणी अधिकृतज्यू, 32 वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, म काठमाडौँ महानगरपालिका 15 वडाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्छु, ज्वजलपा भन्न चाहन्छु।
जुन यो सबै आजका यिनीहरू सान्दर्भिक छ। एउटा क्वेसन मैले यहाँ गर्न चाहन्छु। जुन हामीले यो काठमाडौँ महानगरपालिका 15वटा सैनिक आवास हस्पिटलमा जुन महानगरसँग सम्झौता भएको कारण यो पुस 2 गते सम्झौता सकिँदैछ भन्ने खबर पाएको छु। हामी समितिमा बसेर बैठक गर्दाखेरि यो पेस गर्ने भनेको थियो, तर यहाँ समावेश भएन। जुन त्यहाँ सम्झौता गरिरहँदाखेरि हामीले डायलिसिस गरेको व्यक्तिहरूको चाहिँ त्यो अवस्था अब के रहनेछ, के सम्झौतालाई अगाडि बढाउनु पर्यो, यदि होइन भने उहाँलाई व्यवस्था गर्नु पर्यो, यदि त्यो दुइटामा पनि भएन भने त्यहाँको हामीले जुन सामग्री दिएको त्यो के हुन्छ, त्यसको मैले यहाँ जिज्ञासा राख्न चाहेँ। यसको प्रश्नको जवाब पाऊँ भन्ने म हजुरसँग समस्या पेस गरेँ। हस्।
त्यसमा बोल्न लाग्यो, मैले एउटा सानो प्रस्ताव मात्र राख्नु खोजेँ हो। त्यो अब यो डायलिसिस सेन्टरको कुरा गर्दै गर्दाखेरि मलाई अलिअलि के थाहा छ त भन्दा त्यो आर्मी हस्पिटलले डायलिसिस गरेका बिरामीहरूलाई चाहिँ त्यहाँ आइसियु चाहिँ उपलब्ध नगराउने भएको कारणले गर्दाखेरि त्यतातिर चाहिँ उपयुक्त छैन कि भन्ने कुरा आएको हो। वास्तवमा त्यहाँ डायलिसिस मात्र गरेर भएन, त्यो कुनै पनि कारणवश चाहिँ त्यहाँ चाहिँ कुनै घटना परिघटना भयो भने त्यसले सेवा नदिएको हो, जसले गर्दाखेरि त्यसलाई चाहिँ रिमुभ गर्न खोज्या हो। र साथसाथै म एउटा सानो रमाइलो कुरा मात्र राख्नु खोज्या हो। हाम्रो महानगर दिवस आउँदैछ र त्यो अवसरमा चाहिँ फुटबल खेल्ने चाहिँ हाम्रो चाहिँ प्रचलन थियो। यसपालि त्यो अस्तिको चाहिँ बैठकमा त्यो आइएन, त्यो कारणले गर्दाखेरि प्रमुखज्यू अब त्यो फुटबल खेल्नेलाई चाहिँ फेरि खेल्ने गरिकन यो 25-26 गतेतिरको लागि चाहिँ प्रस्ताव गरेको हो मैले। यो हाम्रो 29 गते छ, 26 गतेतिर गर्दा राम्रो हुन्छ। 26 गतेतिर एउटा चाहिँ त्यो फुटबल खेल्ने पनि राखिदिनु हुन अनुरोध गरेको। सामाजिक
प्रमुखज्यू,
ठिक छ, त्यो खेल्ने मैदानको समय चेक गरेर सामाजिक समितिलाई राख्न हुन अनुरोध गर्दछु।
फेरि पनि मेरो प्रश्न कार्यपालिकालाई, उपत्यका विकास प्राधिकरण सम्बन्धी यो थप 20 मिटर सम्बन्धी धेरै कुरा उठिसकेको छ कार्यपालिकामा, त्यसैलाई टेकेर म एउटा चाहिँ प्रश्न राख्न चाहन्छु। सोही प्रकृतिको जग्गा जस्तै थप 20 मिटरमा पर्ने जग्गा सर्वसाधारणलाई छुट्टै नियम, कार्यपालिकाले चाहिँ फेरि त्यसैलाई टेकेर काम गर्नुपर्नेमा यहाँबाट चाहिँ के भएको छ भने आफूले चाहिँ त्यही ठाउँमा बजेट खनाउँदा कस्तो होला, जस्तै अलिकति माथि 4 वडामा परेको जग्गामा हामीले एउटा व्यक्तिले, हामीले नभनौँ, एउटा व्यक्तिले नक्सा पासको लागि एप्लाई गर्दाखेरि अहिले सूचनाको आधारमा त्यो चाहिँ पास हुन सक्दैन भनेको छ भने तलपट्टि धोबी खोला छेउमा जस्तै हामीले त्यसैमा फेरि संरचना बनाउनलाई बजेट हाल्दाखेरि यो दोहोरो भूमिका भएन र कार्यपालिका स्थानीय निकायको, र यसमा चाहिँ प्रत्यक्ष सर्वसाधारणहरू हजारौँजना जोडिएको हुनाले यो चाहिँ पुनः विचार गर्नु हुन र सर्वसाधारणलाई जवाफ दिन सक्ने गरी हामी अगाडि बढौँ भन्ने चाहिँ मेरो राय।
अरू केही छ?
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका साथीहरू, विभागीय प्रमुखज्यू र उपस्थित सबैमा ज्वजलपा नमस्कार। मैले अघि प्रमुखज्यूले पनि भनि त सक्नुभएको थियो, यो दक्षिणकाली नगरपालिकाको एउटा पत्र मैले शुक्रबार प्राप्त भयो सम्पदा विभागको लागि। यो खास चाहिँ त्यहाँबाट चाहिँ नगर प्रमुखज्यूले एउटा पत्र पठाउनु भएको थियो। म यो पत्र चाहिँ पढेर सुनाउँछु, अर्को राख्नु। विषय निर्माण कार्य सञ्चालनको लागि प्रारम्भिक अनुमति सम्बन्धमा श्री वातावरण विभाग प्रमुखज्यू, काठमाडौँ महानगरपालिका काठमाडौँ। प्रस्तुत विषयमा दक्षिणकाली नगरपालिका र काठमाडौँ महानगरपालिका बीच यस नगरपालिकाको वडा नम्बर 7 स्थित महर्षि दोल पहिरो व्यवस्थापन सम्बन्धमा विभिन्न समयमा औपचारिक छलफल भई डीपीआर समेत तयार भई स्वीकृत हुन बाँकी रहेको अवस्थामा मिति 2081 असोज 11 र 12 गते अविरल वर्षाको कारण उक्त स्थानमा पहिरो गई क्षति पुर्याएकोले पहिरो नियन्त्रण गर्न आधारभूत संरचना वाल निर्माण कार्य सञ्चालनको लागि प्रारम्भिक अनुमति प्रदान गरिएको बेहोरा अनुरोध छ। बोधार्थ नगर प्रमुखज्यू काठमाडौँ महानगर मोहन बस्नेत नगर प्रमुखज्यू भन्नुभयो। हुन त अघि नै प्रमुखज्यूले पनि भन्नुभयो, 14 वडाको वडाध्यक्षले भनेको बेलामा त्यो जुन चाहिँ खोलाको त्यो चाहिँ सफा गरेर उतै डम्प गर्ने भनेको अब हामीले सोच पनि यो छलफल त अब 2-4 पटकै भइसक्यो, म पनि 3-4 पटक गइसक्यो। अस्ति एउटा स्केच बनाएर त्यो ठाउँलाई चाहिँ त्यो जुन खोजलाई चाहिँ हामीले ड्याम बनाउँदै बनाउँदै ल्याएर माथि पुग्दाखेरि त्यसलाई चाहिँ स्टेडियम बनाउने, क्रिकेट स्टेडियम बनाउने भन्यो। तर हामीसँग आधिकारिक सम्झौता भएको छैन। आधिकारिक सम्झौता नभइकन फेरि यसरी यो काम सुरु गर्दाखेरि हामीलाई अप्ठ्यारो लाग्दैन र? मेरो विचारमा सबभन्दा पहिला नगरपालिका र महानगरपालिका बीच सम्झौता हुनु पर्यो। सम्झौता भइसकेपछि मात्रै यो बजेट छुट्याएर कार्य गर्नुपर्छ जस्तो लाग्छ। त्यसको नाताले अब यो प्रमुखज्यूलाई कसरी त्यो सूचना भयो मलाई त त्यो थाहा भएन। तर वातावरण विभागलाई अब यो काम गर्दाखेरि त यो अब महानगरपालिका र नगरपालिका सम्झौतै नभइकन काम अगाडि बढाउनु त मेरो विचारमा उचितै होला जस्तो लाग्दैन। यो एउटा किनभने हामी काठमाडौँलाई सफा गरेर दक्षिणकाली लागि त हो, यो एउटा सबै साथीहरूलाई पनि बोर्डलाई पनि जानकारी दिनु परेकोले मैले यो पत्र पढेर सुनाएको हो।
यसमा अलिकति म थप्छु है। यो के छ भन्दाखेरि अब समस्या हाम्रो हो, समाधान दक्षिणकाली हो। त्यो कारणले गर्दाखेरि हामीले जुन ठाउँ रोजेको थियो त्यो ठाउँ चाहिँ अस्तिको चाहिँ 11-12 गतेको बाढीको कारणले गर्दाखेरि त्यहाँ पहिरो आयो। पहिरो भएको कारणले गर्दाखेरि उहाँहरू अहिले डराइराख्नु भएको छ, जसले गर्दाखेरि यसले चाहिँ छिटो काम हामीले चाहिँ गरियोस् भन्ने खोजिया हो। र अहिले काम गर्नको लागि कमसेकम 20 लाख रुपियाँ जति उहाँहरूले दिइदिनु भयो भने हामीले खोजेको कुराहरू पनि त्यहाँ पुरा हुन्छ र उहाँले रोजेको कुराहरू पनि पुरा हुने भएको कारणले गर्दाखेरि आजको बैठकबाट करिब करिब हामीले यदि त्यसको लागि चाहिँ 20 लाख रुपियाँ बजेट छुट्याउने र सम्झौता पनि गर्दाखेरि ढिला नहुने हुने भएको कारणले गर्दाखेरि यसलाई अगाडि बढाउँदा राम्रो हुन्छ भन्छु म।
हस्,
मैले के
मेरो अलिकति छ।
होइन,
प्रमुख
अब यो यसलाई चाहिँ म अब उता त खबर त गर्नु पर्यो, मैले आजको बोर्डबाट के निर्णय भएर भनेर त जवाब पठाउने नगर प्रमुख,
बोर्डमा प्रस्ताव नै आएको छैन, कसरी निर्णय गर्ने त?
त्यही भनेको भर्खर हाम्रो प्रस्ताव राख्यो नि।
त्यो सूचना पनि खास पढ्नु त भयो, कार्यपालिकामा पढ्नुपर्ने सूचना हो त्यो, अघि जुन पढ्नुभयो नि
होइन, मैले यो ठ्याक्क हिजो
त्यहाँ श्रीमान प्रमुखज्यू लेखाएर रहेछ भने त श्रीमान प्रमुखज्यूलाई नै दिनु पर्यो नि त।
होइन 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 वातावरण विभागलाई ल्याएको,
कार्यपालिका काठमाडौँ महानगरपालिका भनेर लेखा भए पो कार्यपालिकामा पढ्ने हो त।
अब यो त्यही भनेको मैले वातावरण विभागलाई आएको भयो, त्यस भएर मैले यो बोर्डमा जानकारी त गराउनु पर्यो।
के हो मैले नबुझे हो?
मैले के कुराहरू राखौँ।
हुन्छ हुन्छ, हस्।
र आजको यस बैठकका नगर प्रमुखज्यू, उप प्रमुखज्यू, प्रमुख प्रशासकीय
हस् हुन्छ, मैले उयो प्रमुखज्यू, मैले पहिला पक्नु, मैले अस्ति पनि एउटा प्रस्ताव राखेको थियो, यो सानो वडाबाट मजौला जानलाई चाहिँ कुन क्राइटेरिया चाहिन्छ भनेर भनेको थियो। तर मलाई यहाँ त्यो बेला जवाब पाएँ कि समिति गठन गरेको छ, समितिले छानबिन गरेर जवाब दिन्छु भनेको छ, तर अहिलेसम्म चाहिँ जवाब चाहिँ पाएन मैले, त्यसको लागि पनि भयो। दोस्रा एउटा के भने काठमाडौँको जुन चाहिँ टेकुदेखि प्रमुखज्यू म एउटा ध्यान आकर्षण गर्न चाहन्छु, प्रशासन प्रमुखज्यूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। भोटेबालको टेकुको भोटेबालदेखि कालीमाटी सोल्टी मोडसम्म सायद चाहिँ तपाईँहरू यहाँ कार्यपालिकाको साथीहरू पनि गएको होला, बेलुका 8 बजेपछि अथवा 8:30 बजेपछि एकचोटि हिँड्नुहोस्, त्यो रोड कस्तो छ भनेर। त्रिपुरेश्वरमा अलिकति अलिकति कुनै कुनै बत्ती बलेछ, त्यो पनि एकदमै डिम छ। टेकुसम्म चाहिँ एउटी बलेछ। कालीमाटी चोकदेखि सोल्टी मोडसम्म जाँदाखेरि अन्धकार छ। तर मैले यही विषयमा गएर मैले चाहिँ त्यहाँ हाम्रो प्राधिकरणमा गएर कुरा गरेँ, तपाईँहरूले बत्ती त केही राखिदिनु भएन, यो त भएन नि, यो त अन्धकार भयो, राति त केही एक्सिडेन्ट भयो अथवा मान्छेलाई केही भयो भने त यो त कोही मान्छे नै पहिचान नहुने भयो भन्दाखेरि उहाँहरूको जवाब के आयो भने तपाईँहरूले महानगरपालिकाले तिर्नुपर्ने बकेट तिरेको छैन, त्यस भएर हामी चाहिँ यसमा चाहिँ बत्ती राख्ने चाहिँ पक्षमा छैन भनेर मलाई स्पष्ट भन्यो। यो के भएको हो यसको जानकारी पाऊँ भन्न चाहन्छु। धन्यवाद।
कुरा राखौँ।
म राखौँ एकछिन है, प्रमुखज्यू मार्फत म एउटा एकदमै संवेदनशील 8 नम्बर वडा 32 पनि जोड्छ होला, 7 पनि जोड्ने कुरा छ। एउटा यो टिप्पर आतङ्क चाबल मित्र पार्कदेखि एयरपोर्टबाट आउँछ, 32 नम्बर भएर आउँछ, सयौँवटा टिप्पर रातभरि गुड्ने, त्यसले चाहिँ राति कोही सुत्नु पनि घर सबै भूकम्प गए जस्तो अवस्था हुने, फुल लोड भएको टिप्पर, त्यसमा पनि ढक्कै नै बढेको टिप्पर थियो। अस्ति शुक्रबार राति बिहान, शनिबार राति बिहान 2 बजे मित्र पार्कबाट ओर्लिएको टिप्परले त्यो बिजुलीको पोललाई हानेर चार टुक्रा बनाएर त्यसको आफ्नो टिप्परको चाहिँ एउटा ऊ पनि घाइते भएको छ। यदि त्यो दिउँसो त्यो अलिकति 8-9 बजे मान्छे हिँड्ने टाइममा भए भए धेरै मानव क्षति हुन्थ्यो। यसको लागि हामीले 2 वर्ष अगाडि, करिब करिब 1.5-2 वर्ष अगाडि प्रधान सेनापतिज्यूलाई यो राष्ट्र गौरवको आयोजना भनेर ल्याइरहेको छ, यसलाई कमसेकम ठुलो बाटो जानु पर्यो, सानो बाटो रोक्नु पर्यो भन्दाखेरि परिपत्र गरेको आधारमा उहाँले यो हाम्रो कार्यक्षेत्र पर्दैन भनेर मलाई फोन गर्नुभएको थियो। त्यसपछि यो हजुरको बाटो चाहिँ रूपबाट आउने भएकोले हामीले भन्दाखेरि त्यो रोकिएको अवस्था थियो। अब यो दसैँ पछाडि फेरि सयौँ ट्रक त्यहाँबाट आउने गरेको छ, त्यसले एकदमै आतङ्क भएको कुरा चाहिँ आज र आज हिजो चाहिँ त्यो ट्रक त्यहीँ नै छ, एक्सिडेन्ट भएको ट्रक। अहिले गौशाला प्रहरी लगायत सबैलाई पनि भनेको छौँ हामीले, 8 वडाको र हाम्रो दुईटाको सीमा परे भएर यसमा सम्पूर्ण जनताहरू आज मेरो वडामा आउँदैछ र हामी दोलखेल जाँदैछौँ। यो कसरी रोक्नु पर्यो, एकदम रोक्नुपर्ने अवस्था छ। साथसाथै अहिले एउटा मैले धेरै कुरा गरौँ होइन, छोटो छोटोमा राख्न चाहन्छु। यो बैठकको माइन्युट, प्रत्येक बैठकको माइन्युट हामीले पाएको छैनौँ। एकचोटि धेरै वर्ष अगाडि एकैचोटि एक ठिक्का पाएका थियौँ। यो मिटिङको अघिल्लो बैठकको मिटिङ यो मिटिङमा हामीले पाउनुपर्छ, ताकि यो मिटिङमा के के निर्णय भएको कुरा प्रमाणीकरण, सही प्रमाणीकरण भयो भएन कुरा सुधार गर्न पनि तत्काल गर्न सजिलो हुन्थ्यो। राम्रोलाई चाहिँ त्यसलाई चाहिँ राम्रो ठिक छ भने ठिक भन्छौँ र यसमा चाहिँ यो सुधार गर्न सकिन्छ, त्यो हाम्रो परिपत्रसँगै आइदिए राम्रो हो। र सूचना पनि अब बैठकको सूचना पनि हामी लगभग लगभग बिर्सिने, शुक्रबार फोन आयो, हिजो पत्र आयो, आज झनै बिर्सिने अवस्था देखेको छु मैले। त्यसकारण यसमा पनि अलिकति हाम्रो नियमले के भन्छ त्यो अनुसार चाहिँ परिपत्र समयमा भइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र अब यो एउटा एक दुईवटा कुरा म राख्न चाहन्छु। स्वास्थ्य बिमाको पनि जनताले अनुभूति हुने किसिमको चाहिँ स्वास्थ्य बिमाको चाहिँ आएको छैन। हामीले स्वास्थ्य बिमाको अभियान थाल्यौँ, पूर्वाधार बनायौँ, तर त्यसले जनताले अनुभूति किसिमको हुने किसिमको त्यो प्रक्रिया भएन। हुन त स्वास्थ्य तथा शिक्षा समितिका संयोजकज्यूलाई पनि म ध्यान गराउन चाहन्छु, समितिले यसमा जति सक्दो काम गरेर राम्रोसँग चाहिँ जनताले अनुभूति हुने किसिमको स्वास्थ्य बिमा लागू हुनु पर्यो, न कि बिमाको लागि बिमा हुनु भएन। र अर्को कुरा पूर्वाधार एम्बुलेन्सको कुरामा म जोड्न चाहन्छु। यो हाम्रो 7 वडामा व्यापक रूपमा हामीले प्रयोग गरेका छौँ, तर त्यो पूर्वाधार एम्बुलेन्स पनि एउटा चाहिँ नाम मात्रको भयो। के भने आगो बालेर चाहिँ त्यो बिटुमिन चलाउने, त्यो चाहिँ ध्वनि प्रदूषण जहाँ जहाँ गयो बाल्न दिँदैन। त्यस कारण चाहिँ जुन कोल्ड बिटुमिन भने जुन पानीले गर्ने छ त्यसको चाहिँ पूर्वाधार एम्बुलेन्स नाम छ, त्यस्तै किसिमको प्रयोग हुनु पर्यो। छताछुरुङ्ग अब हुन त ठाउँ हामीले दिएका छौँ, त्यो आगो बल्दैन, धुलो उड्दैन भनेका छौँ, तर त्यो पुरा चाहिँ भइरहेको हुँदा जति सक्दो हामी धुलोरहित सडक बनाउन खोजिरहेका छौँ। र जस्तो खाल्टो भयो अघि भने नि खानेपानीको कारणले खाल्टो हुन्छ, त्यो पुरिहाल्नुपर्ने हो सानो सानो, तर त्यो चाहिँ तत्काल पुर्न सकिरहेका छैनौँ। र खानेपानीको कारणले, ढल लिकेजको कारणले खाल्टोहरू सिफलदेखि हेर्दै आउनुभयो भने अहिले पनि 4-5वटा खाल्टो छ। त्यो सडक विभाग हो कि हाम्रो हो भन्ने कुरामा विवाद भइरहेको छ, तर जसकै जे भए पनि त्यो खाल्टो हुनासाथ पुर्ने अवस्था चाहिँ पूर्वाधार एम्बुलेन्सको हो जस्तो लाग्छ। हामीले गर्नु पर्यो। यसमा चाहिँ अलिकति र सुरुवात भएको छ, तर व्यापक रूपमा जानको लागि हाम्रो वडाले के गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ। र यो चाहिँ तत्काल पुर्ने व्यवस्था र पछि नभए पनि खाल्टो पुरेर जनतालाई हेर्दाखेरि त्यहाँ चाहिँ दुर्घटना हुनबाट बच्ने कुरो किसिमको हुनुपर्छ भन्ने लाग्छ। त्यस्तै फोहोर सेग्रिगेसनको पनि त्यही अवस्था छ। अहिले यो फोहोरको चाहिँ पैसा उठ शुल्क कुरा, यो कार्यविधि बन्दैछ भन्ने कुराहरू धेरै ठुलो भयो र धेरै जनताहरूले चाहिँ यो विषयमा हामी कहाँ भएको सेग्रिगेसन पनि हटाउने कुराहरू भइरहेछ। सेग्रिगेसन हामीले त बनाउनै सकेका छैनौँ। पूर्व त्यो जुन परिवहन सेवाको लागि पनि मलाई दिनका दिन यहाँ चाहिँ दबाब आइरहेको छ। उपत्यका नगर विकासले त्यसलाई हटाउने परिपत्र गरेको पनि म जानकारी गराउन चाहन्छु। यो समन्वय भूमिका चाहिँ महानगरपालिकाको हुनुपर्ने हो। जस्तो सडक विभागले सहमति दिँदैन, पत्र मात्र लिन्छ, वर्षौँ वर्षदेखि जति ताकेर दिँदैन। त्यसकारण कतिपय कुराहरू सहमति 15 दिनपछि लिनु पर्दैन भनेर प्रमुखले भन्नुभएको छ, त्यो अनुसार कामै सुरु गरिरहेको छ। तर त्यो भोलि आएर चाहिँ सहमति नदिई किन गरिस् भनेर फेरि आउला। त्यसकारण यो विषयमा स्पष्ट निर्देशन हुनु पर्यो। खानेपानी, सडक विभाग, चाहे चाहिँ बागमती सभ्यता होस्, विद्युत प्राधिकरण होस्, भूमिगत कार्य भइरहेछ। अहिले मामाको धन फुपूको श्राद्ध जस्तो भइरहेछ। हामीले फुटपाथ निर्माण गरिरहेका छौँ, तर त्यहाँ फेरि एक त्यो भन्छ मेलम्चीले खन्न आइरहेको छ। हामीले रङ्गिन ब्लक राखिरहेका छौँ, कहीँ के गरिरहेका छौँ, त्यसमा चाहिँ 2 मिटरको फुटपाथ बन्नुपर्नेमा कहीँ आधा मिटर कहीँ बनाएको छैन। ठेकदारले त्यो काम सम्पन्न गर्ने मात्रै भइरहेको छ। त्यसकारण कमसेकम जस्तो अहिले फुटपाथ निर्माण भइरहेछ, एउटा चाहिँ मापदण्ड अनुसार हिँड्न योग्य फुटपाथ बन्नु पर्यो भन्ने म सुझाव राख्न चाहन्छु। यसको लागि विद्युत प्राधिकरणले भूमिगत गरेका ठाउँमा तत्काल हामी कहाँ धेरै वर्ष भयो आकाशे पुल पनि त्यो हाइड्रोजन लाइन नबनायो, हटाउनलाई चाहिँ वर्षौँ लागिरहेछ। हामी आगे 2-3 वर्ष भइसक्यो बनिरहेको छैन।
त्यो पहिला हाइड्रोजन मुनि चाहिँ त्यो के भन्छ भूमिगत त्यो आकाशे पुलको शिलान्यास भएको त्यसलाई हटाउने प्रयास धेरै पटक हजुरलाई थाहा छ, हामीले पटक पटक गरेका छौँ। अहिलेसम्म पनि त्यो सम्पूर्ण गर्न सकिरहेका छैनौँ। चाबेल क्षेत्रमा ट्राफिक जाम र त्यसको चाहिँ व्यवस्थापन हुन नसकेकोमा मलाई धेरै गाह्रो भइरहेछ। त्यस्तै अब फोहोर यसमा खानेपानीको विषयमा चाहिँ म अझ एउटा गर्न चाहन्छु। यहाँ पनि मैले धेरै बजेट मागेर पठाएको छु। खानेपानी केयुके लिमिटेड भएपछि हाम्रो सेयरको कुरा भन्दा पनि म के भन्छु भने खानेपानी जनताले निःशुल्क खुवाउन सके तापनि सशुल्क पनि खुवाउन सकेका छैनौँ। तर हाम्रो ढुङ्गेधाराहरूमा त पानी खान योग्य छ कि थाहा छैन। लाइन जोड्दाखेरि सडक खन्नेदेखि पाइप किन्नेदेखि लिएर मिटर किन्नेदेखि लिएर अझ 50% शुल्क लिने पनि गर्छौँ, तर त्यो पानी नआएको पाइपलाई पैसा तिर्नुपर्ने अवस्था छ। र हामीले पूर्वाधार बनाउँछौँ, सडक बनाउँछौँ, ढलान गर्छौँ, त्यो गरेपछि तुरुन्तै भत्काउने अवस्थामा आइरहेछ। त्यसै यस विषयमा अघि खेम तिवारीज्यूले राख्नु कुरामा म पूर्ण सहमत गर्दै यसमा जो जो त्यहाँ अधिकारीले फोन उठाउँदैन त्यसको नाम सार्वजनिकरण हुनु पर्यो। हाम्रो नारायण कर्ण हुनुहुन्छ हाम्रो खानेपानी विभाग प्रमुख महाङ्काल चोर, उहाँले चाहिँ फोन उठाउनुहुन्छ, गर्दैछु भन्छ, कहिले गर्दैन। त्यसकारण जस्तो कालो पुलमा ठुलो पाइप, यति जोखिमपूर्ण पाइप छ, त्यो पाइपलाई व्यवस्थापन गर्नलाई चाहिरहेको छैन, पानी चुहिरहेको छ। त्यो भोलि चाहिँ मलाई लाग्छ ठुलो दुर्घटना हुने सम्भावना छ। कालो पुलमा पुरानो पाइप जसरी सडक माथिबाट गइरहेको छ, त्यहाँबाट मोटर जान्छ, त्यो दुर्घटनाको एकदम केन्द्रबिन्दु छ। त्यसमा पनि ध्यान दिएको छैन। त्यस्तो थुप्रै उदाहरणहरू छ। यति भन्दै मलाई लाग्छ पशुपति क्षेत्रमा पनि जस्तो श्रेष्ठमान्तक वनको क्षेत्रमा भूक्षयको कारणले धेरै खाली जग्गाहरू अघि दक्षिणकाली भने जस्तो ठाउँहरू छ त्यहाँ। त्यसकारण हामीले धोबीखोला कोरीबाट निकालेको चाहिँ माटोहरू त्यहाँ राख्न सक्यौँ भने धेरै टाढा पनि जानु पर्दैन, त्यहाँ पुग्न सकिन्छ। यसमा मैले 8 नम्बर वडाका वडाध्यक्षज्यू र हामी समन्वय गर्छौँ। त्यो ठाउँहरू मलाई लाग्छ हजारौँ ट्रक त्यहाँ निक्लेको बालुवा माटो गिटीहरू त्यहाँ राख्न सक्ने अवस्था छ। त्यसले एयरपोर्टको भूक्षय पनि रोक्न सक्छ। यति भन्दै म केही कुरा राख्न अनुमति दिनुभएको धन्यवाद दिँदै यो चाहिँ हामीले बोलेको कुराहरू माइनरहरू चाहिँ तत्काल 7 दिनभित्र हामीले पाउनु पर्यो। अर्को बैठकमा हामीले चाहिँ त्यसमा चाहिँ सुधार गर्नुपर्ने या चाहिँ ठिक भन्नुपर्ने अवस्था आओस् भन्ने चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
अरू केही छ?
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, विभागीय प्रमुखज्यूहरू, कर्मचारी साथीहरू र पत्रकार साथीहरू सम्पूर्णमा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार जय नेपाल फ्याफुलजी। मेरो वडामा सबैभन्दा ठुलो समस्या भनेको चकुन्चा खोलाको थियो र अहिले पनि छ। आकाशे पानी पर्दै गर्दा मेरो वडा चुर्लुम्म जलमग्न हुन्थ्यो र चकुन्चा खोला खोलिसके पछाडि डुबानबाट मुक्त पनि भयो। यस डुबानबाट मुक्त गराउनको निमित्त हामी सबैजनाको सामूहिक सङ्घर्ष, सामूहिक पहल, सामूहिक मेहनतले डुबान मुक्ति गरायो, तर दुर्गन्धलाई चाहिँ हामीले मुक्त गराउन सकेनौँ। अब अहिले त्यहाँका समस्या भनेको चाहिँ केबिडिएले आफ्नो योजना अन्तर्गत उहाँहरूले काम गरिरहेको अवस्था थियो र त्यहाँ केही केही विकास प्रेमी विरुद्ध साथीहरूले चाहिँ केबिडिएलाई चाहिँ काम गर्नु दिएनन् आफ्नो योजना अनुसारका। र अहिले त्यहाँका स्थानीय जनताहरू असाध्यै खुसी छन्। हाम्रो सरसिंह नगर चकुन्चा खोला यसपटक डुबान भएन, देश डुब्यो तर चकुन्चा खोला डुब्नु पाएन। त्यो सबै हामी सबैजनाको सामूहिक मेहनतको कारणले गर्दाखेरि डुबानलाई मुक्त गरायौँ। तर अब यो दुर्गन्धलाई कसरी मुक्त गराउनेतिर चाहिँ अब हामी सोचेनौँ भने त्यहाँका स्थानीय जनताहरू विभिन्न रोगले ग्रसित भई उहाँहरू रोगीसम्म हुने हो कि भन्ने एक प्रकारको हामी बिचमा पनि एउटा त्रसित मानसिकता सिर्जना भएको अवस्था छ। र केबिडिएले त्यहाँका ढल बनाउनु निर्माण गर्नुपर्ने थियो र केबिडिएले त्यहाँका बाटाहरू निर्माण गर्नुपर्ने थियो, केबिडिएले त्यहाँका वालहरू चाहिँ लगाउनु पर्ने अवस्था थियो र केबिडिएले किन त्यो निर्माणलाई निरन्तरता दिएनन्? के को कारणले गर्दाखेरि केबिडिएले आज काम रोकेको हो? म आज यो कार्यपालिका बैठकबाट चाहिँ के ध्यान आकर्षण गराउन चाहन्छु भने केबिडिएले अब त्यहाँ भएका योजनाहरू चाँडोभन्दा चाँडो र समय अवधिभित्र सम्पन्न गराउनुको निमित्त म आज यस नगरसभाको बैठकबाट म केबिडिएको ध्यान आकर्षण गराउन चाहन्छु भने अब यो बागमती जग्गा एकीकरण आयोजनाको समय अब 1.5 महिनादेखि 2 महिना मात्रै बाँकी होला। आजभन्दा ठिक 4 महिना अगाडि काठमाडौँ महानगरपालिका नगरसभाको सभागृहको हलभित्र सभाकक्षभित्र मेयर साहबको अध्यक्षतामा संयोजकत्वमा 8 नम्बर वडाध्यक्ष, 6 नम्बर वडाध्यक्ष, केबिडिएका पदाधिकारी र हामी केही साथीहरू बस्दाको अवस्थामा चाहिँ हामीले वडा नम्बर 6 को बागमती जग्गा एकीकरण आयोजनालाई 6 महिना हामीले म्याद थप्यौँ। अब उक्त म्याद थप्नुहुन्न भन्ने म मेयर साहबलाई हार्दिक अनुरोध पनि गर्नु म चाहन्छु। किन म्याद थप गर्नुहुन्न भनेपछि अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बागमती जग्गा एकीकरण आयोजना अन्तर्गत त्यहाँका बाटा, त्यहाँका ढल, त्यहाँका हरेक कुराहरू व्यथिति छन् त्यहाँका। अब ती व्यथितिलाई कसरी तिथिमा ल्याउने र अब त्यो बागमती नगर आयोजनाको अब हामीले म्याद थप्नुहुन्न भनेर चाहिँ म मेयर साहबलाई अनुरोध पनि गर्न चाहन्छु। र यदि हामीले म्याद थप गर्ने हो भने म्याद थप्नुभन्दा अगाडि सम्बन्धित वडाहरूसँग हामी छलफल हुनु पर्यो, हामी बैठक हुनु पर्यो। त्यस पश्चात केबिडी, त्यस पश्चात बागमती जग्गा आयोजनाले यदि उहाँहरूले समय अवधिभित्र त्यहाँका अधुरा कामहरू सम्पन्न गर्छन् भने थप्दा केही फरक पर्दैन। यदि उहाँहरूले समय अवधि मात्रै थप गरिरहने तर काम चाहिँ के पनि नगर्ने हुँदाले चाहिँ भोलि त्यहाँका जनताले वडालाई पनि प्रश्न चिन्ह खडा गरेको अवस्था छ, त्यहाँका जनताले महानगरलाई पनि प्रश्न चिन्ह खडा गरेको अवस्था छ र त्यहाँका जनताले केबिडीलाई पनि प्रश्न चिन्ह खडा गरेको अवस्था छ। अब आगामी दिनमा त्यहाँका जनताले चाहिँ प्रश्न खडा नगर्ने ढङ्गबाट चाहिँ त्यहाँका काम, अधुरा कामहरू सम्पन्न गर्नु पर्ने भएको हुँदा चाहिँ काठमाडौँ जग्गा एकीकरण आयोजनालाई चाहिँ कृपया मेयर साहबले चाहिँ त्यहाँका काम चाँडोभन्दा चाँडो सम्पन्न गराइदिनु हुन भनेर चाहिँ भनिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु।
हस्, धन्यवाद। विविधमा धेरै कुराहरू,
के सानो कुरा मेयर साहेब, म पनि सानो एक कुरा राख्छु। म के कुरा राख्दछु भने सबैमा हार्दिक अभिवादन। हामी सबै चाहिँ नि गणतन्त्र लोकतन्त्रवादी हौँ। हामी सबै लोकतन्त्रलाई मानेर यहाँ उपस्थित भएका हौँ। जुन चाहिँ नि मैले जुन चाहिँ नि एमाले 7 गते गरेको कार्यक्रमलाई नै अघि केही कुरा राख्न चाहन्छु। जुन चाहिँ नि त्यो कार्यक्रम भइरहेको बेलामा जुन नेकपा एमाले गरेको कार्यक्रम यहाँ 1 लाख रुपियाँ जर्माना भनेर जुन चाहिँ पत्र आयो, जुन चाहिँ त्यहाँ कार्यक्रमै सिधेको थिएन, यहाँ चाहिँ शुक्रबारको दिन थियो त्यो कार्यक्रम, 2 बजे नै त्यो पत्र चाहिँ फेसबुकमा चाहिँ नि नेकपा एमाले 1 लाख जर्माना भन्ने आयो। त्यो कसरी आयो र कसको निर्देशनमा आयो, कसरी गर्यो, त्यो अधिकार छ कि छैन, त्यो कसरी त्यो अधिकार यहाँ प्रमुख प्रशासनिक अधिकारीमा सोध्न चाहन्छु। उहाँले पनि के भन्नुभएको थियो, सफा गर्नलाई त्यहाँ कार्यक्रम सक्ने बित्तिकै चाहिँ सफा गरिदिनु पनि निर्देशन गरेको थियो। मेयर साहेबले चाहिँ, उपमेयर साहेबले चाहिँ उहाँ प्रशासन अधिकृतलाई भन्नुभएको थियो। उहाँले फोन गर्दाखेरि त्यहाँका कर्मचारीले चाहिँ शुक्रबारको दिन हो, हामी जान सक्दैनौँ भन्ने चाहिँ जवाब आयो भन्ने सुनिन्छ। यो के भन्छु भने हामी अरू अरू जुन चाहिँ यहाँ चाहिँ सबै लोकतन्त्र गणतन्त्रवादी पार्टीहरू हरेक ठाउँमा हरेक कार्यक्रम गर्न सकिन्छ, गरिन्छ र त्यही दिन पनि अरू विभिन्न ठाउँमा पनि कार्यक्रम भएका थियो। अरू पार्टीहरूका चाहिँ किन पत्र काटिन, एमाले मात्रै किन काटियो, त्यो पूर्वाग्रही ढङ्गले पहिल्यै तयार भएको नियोजित ढङ्गले गरेको यहाँ देखियो। त्यसै कारणले म के भन्न चाहन्छु भने आजको यो बैठकबाट त्यो जुन पत्र त्यो चाहिँ नि खारिज गरियो छ, त्यो माग गर्छौँ। धन्यवाद। अरू यहाँ चाहिँ म गणतन्त्रवादी हामी हौँ, यहाँ गणतन्त्रवादी विरोधी, व्यवस्थावादी विरोधी चरित्र भएका व्यक्तिहरूलाई मुर्दाबाद भन्न चाहन्छु यो बैठकबाट।
हस्, विविधमा धेरै कुराहरू आइसकेका छन्। विविधमा आएका प्रश्नहरू, समस्याहरू सम्बन्धित विभाग र प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई निर्देशन दिन चाहन्छु, त्यसको समाधान गर्न। यसैसँग कार्यपालिका बैठक अन्त्य भयो घोषणा गर्छु। धन्यवाद।